बिग टिम्सहरूको हार पनि देखिसक्यौँ, अन्डरडग्सहरूको प्रहार पनि देखिसक्यौँ, ब्राजिल फ्यान्सहरूको लागि नेइमारको सुनौलो उपहार पनि देखिसक्यौँ। FIFA World Cup 2026 knockout स्टेजमा पुगेको छ। आजको यो एपिसोड सुट गर्ने टाइमसम्ममा राउन्ड अफ 32का केही खेलहरू पनि भइसकेका छन्, केही धमाकेदार रिजल्ट्सहरू पनि हामीले देखिसकेका छौँ। यो सबै टपिकको बारेमा आजको एपिसोडमा हामी कुरा गर्नेछौँ। म हो तपाईँहरूको होस्ट सुजल र तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सट्रिम प्रेजेन्ट्स फुटबल सेन्ट्रल। हामी तपाईँहरूको फुटबल हेर्ने एक्सपिरियन्स अलिकति बेटर बनाउन चाहन्छौँ र एज प्रमिस्ड आज पनि म तपाईँहरूको लागि दुईजना एकदमै स्पेसल गेस्टहरू लिएर आएको छु। So let me welcome our guest. आजको हाम्रो गेस्टहरूलाई तपाईँहरूले सायद अलग अलग कमै मात्र देख्नु भएको छ होला, तर जब जब उहाँहरूलाई सँगै देख्नु भएको छ धमाका मचिएकै देख्नु भएको छ होला। उहाँहरू नेपालको one of the coolest podcast पनि चलाउनुहुन्छ र उहाँहरूको सेन्स अफ ह्युमर मैले चाहिँ अरू कसैमा पनि देखाएको छैन। यति भनिसके पछाडि त तपाईँहरूले सायद चिनिसक्नु भएको छ होला। सो let's welcome नेपालको one of the coolest comedians and influencers, Chilpil guys. Let's welcome Utsav Sapkota and Kshitij KC. Welcome छ तपाईँहरूलाई।
दामी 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 इन्ट्रो हान्दै ब्रोले।
धन्यवाद, दामी इन्ट्रो।
Thank you bro, good good one.
सन्चै हुन्छ?
सिधै बस्नु मलाई इन्ट्रो सुनेर त यार।
उठाइदियो पुरै।
त्यो चिलपिल गाइज भन्दाखेरि केही त्यस्तो त छैन नि होइन?
सर हामी चिलपिल गाई जस्तो हो नि, चिलपिल
छैन छैन, हामी चिलपिल गाई चाहिँ ब्रो।
मैले चाहिँ अब तपाईँको चिलपिल पोडकास्टको कारणले गरेर चाहिँ अलिकति हुन्छ नि चिलपिल गाइज भन्दाखेरि अलिक राम्रो सुनिन्छ कि भनेर
गाई म यङ फिल हुन्छ ब्रो। होइन हो, चिलपिल गाई चाहिँ हो।
यो नामै त्यो हाम्रो थरमा भइसक्यो त्यो अब त।
है। मैले तपाईँहरूको एउटा इन्टरभ्यूमा एउटा क्लिप हेरेको थिएँ जहाँ चाहिँ तपाईँले चाहिँ वर्ल्ड कप कसले जित्न पर्छ भन्ने कुरामा आफ्नो एउटा ओपिनियन दिनुभएको थियो।
ए
त्यो ओपिनियन देखे पछाडि चाहिँ लिटरल्ली हुन्छ नि त्यसले चाहिँ मलाई मनै छोएको थियो क्या।
ए ओके
त्यो ओपिनियन देख्दाखेरि चाहिँ मलाई के लागेको थियो भने तपाईँले लाइक अब कमेडी फिल्डको मान्छेले फुटबलको बारेमा यस्तो डिप तरिकाले ओपिनियन दिनुहुँदो रहेछ, तपाईँहरूसँग फुटबलको बारेमा कुरा गर्न चाहिँ साह्रै रमाइलो हुन्छ जस्तो लागेको थियो क्या।
ए ओके,
सो welcome छ तपाईँहरूलाई सोमा।
thank you bro, thank you.
धन्यवाद।
हामीलाई धेरै थाहा छ फुटबलको बारेमा।
एकदम जन्मेदेखि फुटबल खेलेर बसिरहेको हो,
सो
ओ वर्ल्ड कप हेर्दै हुन्छ कि हेर्नु
सबै एभ्री गेम हेरेको हामीले। वर्ल्ड कप छुट्टाएको छैन एउटा गेम पनि, छुटेको छैन कति भइसक्यो ब्रो।
रातिको म्याचहरू पनि हेरिराख्नु भएको छ।
रातिको बिहानको दिउँसोको एभ्री म्याच।
म एभ्री इयर वर्ल्ड कप हेर्छु भने।
त्यो क्षितिज दाइलाई म एउटा क्वेसन सोध्छु है त।
ए हस् सर, हस् हस्।
अब वर्ल्ड कपकै कुरा भइसके पछाडि हामी सबैजनाको पहिलो वर्ल्ड कपको जुन मेमोरी हुन्छ त्यो एकदम प्यारो हुन्छ, दिमागमा छापिएरै बसेको हुन्छ। जस्तो मैले चाहिँ फर्स्ट वर्ल्ड कप अलि बुझ्ने भएर 2006को वर्ल्ड कप हेरेको थिएँ, जुन बेलामा चाहिँ त्यो जिनेदिन जिदानको हेडबट त्यसले काण्डै मचाएको थियो है।
ए अँ,
त्यो अहिलेसम्म पनि मलाई एकदमै यादै छ। सो तपाईँहरूको चाहिँ होइन फर्स्ट वर्ल्ड कपको केही मेमोरी छ भने त्यो सेयर गरिदिनुहोस् न, कहिले हेर्नु भएको थियो र केही याद छ भनेदेखि।
अफकोर्स अफकोर्स।
क्षितिज दाइबाट सुरु गरौँ।
मैले पनि पहिलो हेरेको वर्ल्ड कप त्यही जिदानवालै वर्ल्ड कप होला हो।
होला होला, तिमीहरूले होला 98 होला,
मैले हेरेको त म हामी खास गरी त्यतिकै हो त्यस्तै।
98, मैले त्यो 2006को कुरा हो त्यो चाहिँ।
त्यो 6 वाला चाहिँ। ओके, हाम्रो चाहिँ मेरो त 94 याद छ मलाई।
तपाईँको फर्स्ट वर्ल्ड कप कहिले थियो? हजुर,
94मा बाजियोवाला मैले त्यो अस्ति पनि भनेको थिएँ, रोड बाजियोले पेनाल्टी मिस गरेवाला त लाइभ हेरेँ हामी सबै फ्यामिली बसेर, बुढै मान्छे हो। अनि त्यसपछि अनि मलाई 90को त्यो लास्ट मिनट गोल हाने त पछि क्लिप हेरेँ हो कि थाहा छैन, तर बच्चामा त्यो हेरेको थिएँ कि त्यो अर्जेन्टिना र जर्मनीवाला जस्तो लाग्छ मलाई 1990को कि 5।
त्यो त अगाडिको, त्यो त मलाई पनि खासैमा याद छैन होला।
सो मलाई चाहिँ क्लियरली भने चाहिँ 94।
केही एकदम एक्स्ट्रा अर्डिनरी टाइप मेमोरिज हुन्छ नि जुन, जस्तो मैले भने जिदानको हेडबट मलाई अति क्लियर तरिकाले याद छ, त्यो हेडबटको बारेमा हङ्गामा मचेको थियो।
तनाव गरेको थिएन,
अहिले पनि वर्ल्ड कपको सबसे बेस्ट लाइक हुन्छ नि मोमेन्टहरू आयो भनेदेखि जिदानको हेडबट त आउँछ आउँछ।
मोमेन्टमै पर्छ त्यो पनि।
सो तपाईँहरूको केही त्यस्तो छ?
मेरो त त्यही रोबर्टो बाजियोले यस्तो गरे होला, the man who died standing भन्नेवाला पछि भिडियो बनायो।
ए अँ, मिस गरेको होला।
किन त्यतिखेर चाहिँ त्यसको त्यो कपाल हामीलाई एकदम मनपर्ने बच्चा हुँदाखेरि नि अब काकाहरूले जे फलो गर्यो त्यही फलो गर्ने हो नि त ब्रो।
ए ओके, हो त्यो त हो नि।
घरमा जो इन्फ्लुएन्सर छ त्यसले जसले जे भन्नुहुन्छ त्यही फलो हान्ने हो नि त। अब अर्जेन्टिना किन फलो गरे त होइन? प्रब्लली 40 सालमा नेपाल टेलिभिजन आयो, अनि 41 सालवालामा 86मा जित्यो नि त अर्जेन्टिनाले, 84मा आयो नेपाल टेलिभिजन सायद।
ए भनेपछि तपाईँले 86को वर्ल्ड कप हेर्नु भएको?
कहाँ हेर्नु पाउँछ? 2 वर्ष थिएँ म ब्रो।
ओके,
दुई वर्ष टिभी थिएन घरमा?
कहाँ हुन्छ टिभी त्यतिखेर?
ए ओके ओके।
त्यतिखेर कम्युनिटीमा एउटा टिभी हुन्थ्यो, त्यो हेर्न जाने हो।
सो अल राइट, हामीले चिलपिल दाइहरूसँग अब फुटबलको वर्ल्ड कपको कुराहरू त गरि नै हाल्छौँ, तर त्योभन्दा अगाडि हाम्रो गेस्टहरूसँग एउटा रमाइलो गेम खेल्छौँ हाम्रो नेक्स्ट सेगमेन्ट एक्सट्रिम बल नलेजमा।
गेम खेल गेम।
यो सेगमेन्टमा चाहिँ म तपाईँहरूसँग फुटबलको केही क्वेसन्सहरू सोध्छु।
अफकोर्स
प्लिज.
तपाईँलाई फोटो पनि देखाउन सक्छु, केही क्वेसन्सहरू पनि हुन्छ, जस्ट टु नो तपाईँहरू कतिको अपडेटेड हुनुहुन्छ फुटबलको बारेमा, कतिको थाहा छ, जस्ट त्यही थाहा पाउनको लागि हो यो सेगमेन्ट। सो तपाईँहरू रेडी हुनुहुन्छ त?
ल हस् हस् हस्, sure bro.
Yes sir.
हेरौँ न कति के रहेछ, आफूलाई पनि थाहा हुन्छ नि।
Update Windows 8 चलाइन्छ।
okay, so मेरो फर्स्ट क्वेसन उत्सव दाइ रहेछ है।
ओहो
होइन, तपाईँ दुईजनाले मिलेर दिँदा हुन्छ होला, सबसे बेटर।
ल गेम भनेपछि कस्तो यसमा
ओके ओके,
होइन
विनर छ कि छैन?
गिफ्ट पनि छ।
विनरवाला होइन, तपाईँहरू दुईजना मिलेर एन्सर दिनुहोस् है त,
ए
ल हस्
त्यो
okay okay.
हस्
बेटर हुन्छ होला, किनभने अझ रमाइलो हुन्छ क्या।
ल हुन्छ।
मेरो फर्स्ट क्वेसन, रोनाल्डोले वर्ल्ड कपमा टोटल अहिलेसम्म 10 गोल हानेको छ, एम्बापेले 18 गोल हानिसक्यो। सो मेरो क्वेसन चाहिँ के हो भनेदेखि मेस्सीको वाइफको नाम के होला?
God damn it.
यार लो
Extreme ball knowledge भने के हो दाइ? मेसीको वाइफको नाम के हो भन्दैन।
ल यो एक्सट्रिम बल नलेज त्यही हो।
के छ यार, ए के छ यार,
अब रोनाल्डोको 10 गोल छ।
एन्टोनेला यस्तो के छ?
हजुर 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 हजुर, अरे
मिल्नाले एन्टोनेला मेसी के हो?
भने एन्टोनेला भने पछाडि त मिल्यो, त्यति मात्रै भन्यो भने
मिल्यो नि, एन्टोनेला भन्छ मिल्यो नि,
ए
त
मिलिहाल्यो नि।
फर्स्ट नेम हो त्यो?
मिलिहाल्यो नि।
अँ
ए आम्मा, कति गाह्रो नाम।
एन्टोनेला रोक्कुजो कि यस्तै के भन्ने छ।
जोगी सोगी त थाहा भएन, एन्टोनेला चाहिँ हो।
सो म तपाईँहरूलाई अर्को चाहिँ होइन एउटा फोटो देखाउँछु, त्यो
ल
ए ओके,
फोटो चाहिँ तपाईँहरूले चिन्नु पऱ्यो कि यो कुन देशको खेलाडी हो है त।
ए ल
यो यसको तपाईँले नाम पनि भन्नु परेन, केही भन्नु परेन, यो कुन कन्ट्रीको हो भन्नु पऱ्यो है त।
देश मात्र भन्नु पऱ्यो।
ल खेलाडी चाहिँ यो हो है त।
फ्रान्स
ज्याकेट चाहिँ त्यसलाई त लगाएको होला निलो, जे पनि हुनसक्छ है, झुक्काउनु पनि हुनसक्छ।
यो कुन चाहिँ देशको खेलाडी होला? ल
यो म ऱ्यान्डम हानिदिन्छु इङ्ल्यान्डमा, इङ्ल्यान्डमा जे भन्दा नि त्यो तपाईँले निलो हेरेर
कि युएसए हो कि फ्रान्स हो? म चिनेको छैन यो।
जस्तो यसो हेर्दाखेरि तपाईँलाई कहाँ कस्तो लाग्यो?
भन्नुभयो होला। यसो हेर्दाखेरि यो इङ्ल्यान्डतिर जस्तो छाला छाला पनि चिल्लो छ होइन, इङ्ल्यान्डतिरको हो कि ऱ्यापर पनि छ युएस अँ है।
अँ फेरि हेर्दा ऱ्यापर जस्तो एनबिएतिर हो कि जस्तो पनि छ।
सो एउटा लास्ट एन्सर भन्नुहोस् त, यो इङ्ल्यान्ड, तपाईँ के भन्नुहुन्छ?
ल ल मैले भने इङ्ल्यान्ड,
म भन्दछु फ्रान्स।
फ्रान्स।
फ्रान्स भन्नुहुन्छ।
अँ
यसको राइट एन्सर हो यो जापानको खेलाडी हो।
ल
आम्बो, जापानले धोका दिइरहेको थियो त यार।
योपालिको वर्ल्ड कपमा लाइक जापानको टिमबाट गोलकिपर खेलिरहेछ।
ए
ए नाम
मैले
ओके,
पनि फेरि मिल्छ क्या, जापानिज नामै छ।
योपालि यो क्वेसन सोधेको कारण के हो भनेदेखि योपालि सबै फ्यान्सहरू चाहिँ कन्फ्युज भइरहेछ क्या।
अँ जापानिज नामै छ क्यारे।
उसको चाहिँ अब जापानिज जस्तो स्किन टोनदेखि लिएर केही पनि छैन। अब उसको चाहिँ फादर घानाको,
केही पनि छैन।
ए ओके
अँ
अफ्रिकन फादर र जापानिज मदर, अनि उसको नाम चाहिँ सुजुकी।
ओके ए ओके,
सुजुकी।
अब जापानमा सबैजनाको एउटा टाइप, उसको कास्ट सुजुकी।
सुजुकी थर होला।
अब ऊ जापानमा चाहिँ सबैजनाको एउटा टाइपको प्याटर्नमा स्किन टोन हुने, ऊ चाहिँ अब ब्ल्याक स्किन भएको कारणले गर्दा अब अहिले सबैजनाले चाहिँ हाइलाइटमा ल्याइरहेछ क्या।
सही हो, केही न केही अब फरक।
त्यही भएर मैले तपाईँहरूले चिन्नुहुन्छ कि भनेर सोधेँ।
त्यही त झुक्यो नि ब्रो, तिमीले यस्तो तिमीले फुटबलमा पनि गुगली हान्यो ब्रो, अनि कहाँ हुन्छ त नि।
प्लेयरहरू सानो, किपर यत्रो होला नि त, प्लेयरहरू सानो भएपछि पोस्ट जत्रो। ओके,
अब अलिकति क्यारे सोधौँ भनेर। ल अब अर्को क्वेसन चाहिँ नि, तपाईँले खेलाडीको हेयर स्टाइलले चिन्नु पऱ्यो है त। म अलिकति छोपेर देखाउँछु है, यो खेलाडीको हो अथवा यो कसको हेयर स्टाइल हो?
ल देखिएन नि त राजा।
ल देखिन्छ यसरी,
आम्बो बिचराको यार कस्तो फोटो छ यो एम्बापे,
हेरिस त्यो कान्तेको हो।
कति कति सेतो फोटो, त्यो पनि हुनसक्छ उतै।
यो कसको हेयर स्टाइल हो? जस्ट
ए के अरे पोग्बा पनि देखेकै छैन ब्रो।
त्यही भनेको यति ब्याकग्राउन्ड पनि कालो रहेछ होइन, अगाडि पनि माथि पनि कालै रहेछ।
हो होइन, नजिकबाट देखिन्छ कि?
ए
ल अब चिन्नुहुन्छ होला।
को होला यार ब्रो, साइडमा यस्तो यस्तो छ हो।
आँखासम्म ओके, आँखासम्म देखाउनु मिल्छ नि,
पोग्बा हो, पल पोग्बा के अरे?
आँखा देखाउनु, यो हाम्रो हेयर स्टाइल हो क्या। यो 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 त अहिले मैले तपाईँलाई निधारसँग पनि देखाएको छु, यो चाहिँ जस्ट हेयर स्टाइल
अँ हिन्ट देऊ न के, hint hint hint, give us some hint.
हामीले निधार देखेकै छैन त्यसमा, के कुन फोटोमा निधार देखाएको छैन त्यो।
है। हेर्नुहोस् त ल लास्ट एकचोटि, यो हेयर स्टाइल कसको होला?
ल अब मेन हिन्ट चाहिँ
यो त पुरानो प्लेयर होइन, नयाँ पनि होइन, जे होस् अब आफ्नो करियरको डिक्लाइनतिरै भनौँ न।
यो पुरानो प्लेयर हो अलिकति, नयाँ हो है, जो
अब तपाईँलाई एउटा क्लु पनि भयो, यो को होला त यो?
डिक्लाइनतिर छ।
ल डिक्लाइन मतलब अब करियरको अन्तिम अन्तिमतिर आइसकेको छ,
करियरको डिक्लाइनतिर भनेपछि अब अन्तिमतिर had a fine career but now is like टाइपको
at great career भनौँ।
कान्ते होला नि त नि।
कान्ते हुनसक्छ, एम्बापे सबै चिन्छु चिन्छु,
तपाईँ भन्नुहोस्, तपाईँ कान्टे त चिन्नुहुन्छ नि?
त्यही त चिन्ने भएर त भने नि मैले नि
मलाई थाहा भयो कान्ते र एम्बापे होला त्यति।
एक्ज्याक्टली तपाईँले।
हो।
ओहो,
ल क्या चिन्दिनँ यार मैले।
आम्बे,
ल तर चेल्सी सपोर्ट हो नि त म,
यो चाहिँ मलाई लागेको थिएन कि तपाईँले कान्टेको लाइक हेयर स्टाइल मात्रै हेरेर चिन्नुहुन्छ भनेर।
चिन्दिनँ यार ब्रो यार।
हामीले हेयर स्टाइल देखेको छैन क्या ब्रदर, त्यहाँ त्यो कलर टोन हेरेर मात्रै भन्दै हो तैँले, हेयर स्टाइल देखेको छैन त्यहाँ।
कसरी लाइक के आधारमा, यो कलर टोनको आधारमा भन्नुभयो त? अब अफ्रिकाको यत्रो खेलाडीहरू हुनसक्छ, फ्रेन्च खेलाडीहरू छ प्रायः सबै।
अनि त्यहाँ हेर त होइन, यस्तो चिल्लो छाला छैन अरूको,
अँ अनि सबसे सबसे हम्बल खेलाडी हो नि त यो, अनि त्यही भएर अति मनपर्छ क्या।
हो एकदम एकदम, सायद एकजना पनि हेटर नभएको खेलाडी
सभ्य खेलाडी है।
अँ so maybe I don't know, तालु धेरै हेरेँ र मैले।
कान्टे नै होला।
हस्पिटल सस्पिटल खोलेको छैन।
तपाईँलाई फ्रान्सको टिम कस्तो लाग्छ?
फ्रान्स मलाई डर लागेको छ त्यो गेम हेरेर, मलाई अस्ति डर लाग्यो ब्रो, मलाई लास्ट टेन्सन भयो एक त सबै रेकर्ड तोडिदिने भयो, बर्बाद हुने भयो योपालि, बर्बादै हुने भयो ब्रो, योपालि ऱ्याग हुने भयो ब्रो।
हो, लास्टै स्ट्रङ छ। हो, योपालि फ्रान्सले अलिकति धमाका नै मचाइरहेछ। योपालि चाहिँ अब फ्रान्सको टिमले वर्ल्ड कप फेरि यो सेगमेन्ट इन्ड गर्नु।
हो एम्बापेले ह्याट्रिक हान्छ तिनवटा गेममा यार।
सो यो सेगमेन्ट इन्ड गर्नुभन्दा अगाडि है मलाई तपाईँको त्यो डाइलग एकचोटि सुन्न मन लागेको छ दाइ। योपालिको वर्ल्ड कप कसले जित्नुपर्छ भन्ने तपाईँको जुन एउटा डाइलग थियो, त्यो डाइलगले मेरो मन जितेको थियो।
ए अँ
प्लिज त्यो एकचोटि मलाई भनिदिनुहोस् न।
ए ओके, होइन डायलग भन्दा पनि फिलिङ हो ब्रो त्यो।
हो एकदम
अब त्यो कस्तो फिल भयो भन्दाखेरि अब मेरो बच्चा जस्तै होइन, अब मेरो छोरा छ नि त, so that's how I could relate क्या, त्यो कुरा हुन्छ नि इमोसन थ्रु हुन्छ नि।
हजुर।
अब त्यो कति बच्चाहरू छैन रोनाल्डो रोनाल्डो भनेर पोस्टर टाले भित्तामा गरेर सबै चिज गरेको छ होइन, त्यत्रो लङ फलो गरिसक्यो होइन, अनि he also deserve छ, राम्रै खेल्यो भने सबै चिज। सो अब उसले जित्नुपर्छ भने होइन क्या, सपोर्ट कसलाई गर्छस् भन्दा त्यो इमोसनले चाहिँ मलाई चाहिँ for all the future generations to come उनीहरूको लागि त्यो स्टोरी हुन्छ नि, मेसी थियो रोनाल्डो थियो, त्यो स्टोरी, त्यो फर फुटबल स्टोरी होइन, फुटबल गेमको लागि चाहिँ रोनाल्डो चाहिँ त्यो क्या दामी चट्ट अन्डरलाइन हुन्थ्यो क्या ब्रो, मजा आउँथ्यो नि।
तर फेरि तपाईँ मेस्सीको फ्यान दाइ, मेस्सीको फ्यान तर पोर्चुगलको लागि यति कुरा भनिराख्नु भएको छ क्या
मेसी डायर फ्यान हो। मेसीको फर्स्ट गेमदेखि फलो गरेर हो फेरि 2006देखि सुनिरहेको मैले।
है। यो कुरा चाहिँ मैले हेरेको थिएँ, एउटा इन्टरभ्यूमा हेरेको थिएँ, म सक भएको थिएँ क्या दाइ। अब मेस्सीको फ्यान भन्नुहुन्छ तर यस्तो डिप खालको ओपिनियन दिनुभयो।
किन मेसी फ्यानले डिपा पनि दिँदैन र?
होइन मतलब डिप ओपिनियन तर कस्तो भनेदेखि पोर्चुगलले जितोस् अथवा रोनाल्डोले जितोस् भनेर ओपिनियन।
रोनाल्डो र पोर्चुगल नै छैन यसमा क्या।
हजुर हजुर हजुर
मैले तिनीहरू अब त्यो चिजलाई राखेरै भनेको छैन, मैले त बच्चाहरूको रियल बच्चाहरू जो जो रियल फुटबल खेल्छु भनेर बसिरहेको रियल इमोसनको लागि भनेको कुरा हो। त्यहाँ रोनाल्डो त अहिले पनि हिज अ बिलियनियर म्यान्सनमा बस्छ, उसले जितोस् नजितोस् रियली उसलाई पनि छ, तर ऊ पनि एउटा त्यो स्ट्रिटकै बच्चा त हो नि लास्टमा त, ऊ पनि त्यो हङ्ग्री त छ नि मान्छे।
हो नि।
सो I think सबै चिजबाट हेर्दाखेरि क्या मजा आउँथ्यो होला क्या, र वर्ल्ड पनि रमाइलो छ भन्ने हुन्थ्यो नि ब्रो।
हाम्रो क्षितिज दाइको चाहिँ
हजुर हजुर के
लाइक उहाँ त अब मेस्सी फ्यान भएर है, उहाँ त मेस्सी फ्यान भएको कारणले गर्दा पनि अब अहिले रोनाल्डोले जितोस् अथवा पोर्चुगलले जितेदेखि राम्रो भन्दै हुन्छ होइन। सो तपाईँको यसमा के छ ओपिनियन? तपाईँ कसको फ्यान हो खासमा?
म त गगन थापाको।
म चाहिँ फ्यान चाहिँ हिजो धान रोपेर त्यो भएर माटोकै फ्यान हो होइन।
हजुर लाइक
फुटबलमा त्यस्तो फ्यान भन्ने केही छैन मलाई त। कस्तो भन्दाखेरि अब म त गेम मात्रै खेल्थेँ, फुटबल खासै हेर्न चाहिँ हेर्दिनँ होइन।
हजुर
गेम खेल्दा चाहिँ अब फ्रान्स खेलेर खेलेर हुन्छ नि, एम्बापे गरेर होइन फ्रान्स लिएर खेलेर हुन्छ।
जहिले नि जहिले फ्रान्स उसलाई जित्नु छ, त्यही भएर उसले फ्रान्स लिएर खेल्छ क्या।
ए मतलब गेम्सहरू खेल्दा क्याजुअली त फ्रान्सको सपोर्ट हो।
क्याजुअली फ्रान्सको सपोर्ट, जर्सी पनि मसँग फ्रान्सको मात्रै छ होइन।
नर्मली मान्छेहरूसँग यसो साथीभाइहरूसँग कुरा गर्दाखेरि वर्ल्ड कपको कुरा होला अथवा फुटबलको कुरा हुँदा तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ?
फुटबलको कुरा हुँदाखेरि चाहिँ म कुरा नगर्न हाई त हानिदिउँ भन्छु होइन। फुटबल हेरेकै रमाइलो गर्न, नटलाई वर्ल्ड कप भनेकै त्यही हो क्या।
भनेपछि तपाईँ फुटबलमा एकदमै लाइक
वर्ल्ड कप भनेको बाहना हो क्या, यसो इन्टर रमाइलो गरेर केटाहरू भेट्ने, सबैजना फुटबल हेर्ने भने फुटबल त कसैले हेर्दैन, आफ्नो रमाइलो गर्नलाई क्या। किनभने घरबाट निस्किनु पनि दिन्छन् नि त वर्ल्ड कप हेर्नलाई भने त, अरूबाट निस्किनु दिँदैनन्
हो
फ्रिजबाट चिसो एक्सट्रिम निकालेर खान कम मजा आउँछ फुटबल हेर्न
क्या।
अहिले त फेरि वर्ल्ड कप भनेको जे गर्नलाई पनि बाहना नै हुन्छ है,
ब्रो।
एक्ज्याक्टली।
केही गर्नु पऱ्यो वर्ल्ड कप छ भने राति निक्लिन पनि पाएँ होइन।
अहिले त पाइँदैन, अहिले त 2 बजे त 1-2 बजे हुन्छ, त्यो पनि पाइएन, अहिले गाह्रो छ।
अहिले त गेमको टाइमिङै अब
जेस
टाइमिङ मेस्ड अप भयो क्या योपालिको।
हाइलाइटवाला फुटबल
अब उहाँको जस्तै तपाईँको पनि रोनाल्डोले जितोस् किनभने मेस्सीले जितिसक्यो भने केही ओपिनियन छ कि? मेस्सीले त जितिहाल्यो, वान अफ the ग्रेटेस्ट, अब रोनाल्डोले पनि जितेदेखि राम्रो।
यस्तो फेरि अब मेरो पार्टनर हो होइन, अब उहाँले रोनाल्डो भनेपछि मैले मेसी भन्नै पर्छ, किनभने हामी एक हिसाबले एन्टी पनि हौँ एकअर्काको होइन,
हजुर
एन्टी टाइपकै हो हामी ब्रो।
हामी यो कोही कुरामा पनि मिल्दैनौँ। त्यही भएर दाइले मेसी भनेमा रोनाल्डो भनिसक्थेँ होइन, रोनाल्डो भन्नु, त्यही भएर म चाहिँ मेसीलाई नै सपोर्ट गर्छु।
हो यार, हाम्रो त्यो एन्टी नै छ सबै चोइसेसहरू।
ओके, सो यति भएपछि अब मलाई चाहिँ पुग्यो होइन। तर अब हामी वर्ल्ड कपको होइन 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 यति भएपछि मलाई पुग्यो, मतलब
तपाईँलाई क्वेसन सोध्दिनँ अब म, यति भयो तपाईँको नलेज पुग्यो मलाई।
फुटेज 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 यो त तपाईँको काटिन्छ टाइप
त्यो मलाई त्यो डाइलोग चाहिएको थियो क्या, मलाई त्यो डाइलोग फेरि सुन्न थियो।
एडिटमा गयो तपाईँको फुटेज।
अब हामी फुटबलको है जेनरल कुराहरू गर्छौँ है त।
Okay please.
योपालि एउटा घानाको तान्त्रिकले तमासा मचाइदिएको छ, तपाईँलाई थाहा छ है?
फुपू पार्दैन
हो र? तान्त्रिक पनि आइसक्यो फुटबलमा?
तपाईँलाई थाहा छैन? घानाको एउटा तान्त्रिकले वहीँ अब म्याचहरूको बेलामा अब बवाल मचाइदिइरहेछ।
स्टेडियममा बसेर हेर्ने।
अस्ति ह्यारिकेनलाई पनि गोल हान्नै रोक्यो भनेर आएको थियो, अनि तान्त्रिकले फुकफाक पारेर अब प्रेडिक्सन दिइरहेछ।
ए हो र? हिजो त तान्त्रिक आएन क्या अब राति? ए ओके
अब प्रेडिक्सन अहिलेसम्म चाहिँ मिलेको छैन, जस्तो ब्राजिलले हार्छ भनेको थियो है, अब पोर्चुगलले वर्ल्ड कपै जित्छ भनेर प्रेडिक्सन दिइरहेछ।
भनेर छ
तान्त्रिकको कहिले मिल्छ प्रेडिक्सन यार?
तान्त्रिक फेरि पुरै तान्त्रिककै लुगा लगाएर भयङ्कर भएर आउँछ, अब त्यो फुकफाक पारेर त्यो पाउडर साउडर उडाउँछ क्या उसले।
तान्त्रिक तान्त्रिक फुकफाक भन्दा पनि
नाङ्गा बाबा जस्तो आउँछ क्या त, नाङ्गा बाबा जस्तो पुरै दलेर।
तान्त्रिकले भन्यो भनेपछि त अब स्योर गफ हो नि,
तान्त्रिकको कुरा पत्याउन मिल्छ त,
स्योर गफ हो त्यो। अब तान्त्रिकले भन्यो भनेपछि त गफै भन्नु ब्रो, त्यो
तपाईँलाई थाहा छ यो है,
पुरा उडाइरहेको फोटोहरू हेरेको थिएँ
थाहा
केही मिल्छ होला,
मैले।
छैन त्यो। ल
केही मिल्छ होला त प्रेडिक्सन।
ए तान्त्रिकले यहाँ भुइँचालो आउँछ भनेको त मिलेन, त्यो मुला वर्ल्ड कप आएको छ भने मिल्छ त्यो।
ब्रो, होइन, त्यो नर्मल एउटा विज्ञले भने भए, अमन दाईले भने भए म पत्याउँथेँ।
अँ हो,
अमन दाईले भने भए त म पैसा हालिदिन्थेँ त्यो कुरामा।
त्यो अक्टोपसले भने पनि मान्थ्यो, अक्टोपस कहाँ गयो, अक्टोपस कहाँ गयो, त्यसले भने पनि मान्थ्यो बरु अक्टोपस।
तर अक्टोपसले पनि मान्थेँ बरु, बरु अक्टोपसले भने मान्छु म, तान्त्रिकले भने
अक्टोपसलाई त खायो भन्ने हल्ला छ नि त।
ए खाइदियो हारेर त्यो।
त्यो यो सायद 2010तिरको कहिलेको कुरा हो, 2000 हल्ला थियो जस्तो 2010को वर्ल्ड कपमा अब नेदरल्यान्डले हारे पछाडि त्यो अक्टोपस चाहिँ खाइदियो नेदरल्यान्डकै फ्यान्सहरूले भन्ने।
खाइदियो अरे होइन। अनि नेदरल्यान्डले जित्यो भने हार्यो भने त्यो अक्टोपसलाई कति पालिरहने, खानेकै काम हो त्यसको, खाइदिनुपर्छ त्यसलाई।
त्यो बुढो हुन आँटिसक्यो त खानै परेन
फेरि प्रेडिक्सन पनि हेर्नुहोस् है, कहिले सुपर कम्प्युटरले गरिरहेको हुन्छ, कहिले कहाँको। अहिले योपालि त एउटा म्याथमेटिसियनले पनि प्रेडिक्सन हानिरहेको थियो, अब अहिले त अब तान्त्रिकले पनि प्रेडिक्सन हान्न थालिसक्यो।
अनि म्याथमेटिक्सको चाहिँ के अरे ब्राजिल जाँदैन भन्ने चाहिँ थियो, जापान सबै हेर्दाखेरि गयो।
नेदरल्यान्डले जित्छ भन्ने प्रेडिक्सन हानिरहेको थियो एउटा म्याथमेटिसियनले, अब नेदरल्यान्ड आउट भयो।
मेरो प्रेडिक्सन चाहिँ एउटा टिमले स्योर जित्छ ब्रो, मेरो प्रेडिक्सन त्यो अब एउटा टिमले जित्छ,
कुन चाहिँ हो त त्यो लास्टमा भन्नु होला है त।
एउटा टिमले फाइनलमा एउटा टिमले जित्छ भन्ने हो प्रेडिक्सन।
एउटा फाइनलमा दुईवटा टिम स्योर पुग्छ
ओके,
अनि लास्ट म्याच खेल्छ अनि एउटाले जित्छ ढुक्कै।
सो योपालि अर्को एउटा एकदम रमाइलो न्युज छ। योपालिको फुटबलमा हावा भएन, चार्ज हाल्नुपर्छ।
हो नि, सेन्सरको लागि
सेन्सर छ अरे, चार्ज गर्नुपर्ने रे। अब यसमा तपाईँको के छ ओपिनियन?
बवाल छ नि ब्रो, दामी हो नि।
तपाईँबाटै सुरु गरौँ क्षितिज दाइ।
कुन चाहिँ चार्जर त टाइप सी हो कि कुन हो?
थाहा छैन त्यो।
कस्तो खालको होइन, सुपर फास्ट चार्जर हो कि के हो त?
त्यो जे
अनि चार्ज गर्ने भित्र
गाडीवालै चार्जर हाल्ने हो कि ड्याममा लाएर?
होस् म्याच सुरु हुनुभन्दा अगाडि चार्ज गर्नुपर्छ अरे, चार्ज गरे पछाडि 4-5 घन्टा टिक्छ अरे।
बिचमा पनि
ल
त्यो सबसे अहिलेसम्मको सबसे most number of tested
सेन्सरको लागि होइन सबै
advanced हो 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 अँ
ball हो, टेस्टेड बल हो त्यो मोस्ट नम्बर टाइम्स। अनि त्यसको त्यो सेन्सर चिप राखेको
त्यो सेन्सरले त होला नि त, अफसाइडको पुरै प्रपर देखाउने त्यसले त होला नि होइन?
एक्ज्याक्टली
अफसाइडको फल्सहरूको अब यति सानो टच पनि थाहा हुन्छ।
सबै ट्याक्कै देखाउँछ नि।
93 किलोमिटर 9.6 यो एङ्गल यो यतिमा भयो यो यहाँ सबै
हो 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 अँ अँ अनि फेरि यसको क्रिटिसाइज पनि त भइरहेछ नि, जस्तो कि अब बल, पहिलाको बलहरू भनेको पर्फेक्टली राउन्ड हुँदैन थियो, योपालिको बल 100% पर्फेक्ट राउन्ड बनाएको रहेछ। अनि अब बलमा पनि यस्तो छेडखानी नगर अलि ज्यादा रोबोटिक भइसक्यो।
होइन कस्तो राउन्ड बनाउनु राउन्ड हुनै पऱ्यो नि।
बल त राउन्ड हुनै पऱ्यो, नामै बल छ या त्यो त ठिक गरेको थियो त। बलको बल भनेपछि त राउन्ड हुनै पऱ्यो नि।
होइन बलमा त्यो यस्तो प्रब्लम हुँदो रहेछ क्या, सुट हान्दाखेरि बलको डाइरेक्सन कता जान्छ यो कुरा चाहिँ अब पर्फेक्टली राउन्ड भइसके पछाडि अलिकति त्यसमा प्रब्लम क्रिएट हुँदो रहेछ क्या। क्रिटिसाइज भइरहेछ ठुल्ठुलो फुटबलको एक्सपर्ट्सहरूले पनि, रोबोटिक भयो अलिकति, हरेक कुरामा टेक्नोलोजी घुसाइदियो भनेदेखि त फुटबलको मजा जान्छ है।
ए
यसै पनि भारले गरेर धेरै प्रब्लम आइसकेको छ, मान्छेहरूको त्यो हुन्छ नि इमोसन नै गायब भइसकेको छ।
होइन अब
अलिक पर्फेक्ट भयो गेम, त्यसले गर्दाखेरि टु मच
अँ अँ
होइन अब
पर्फेक्सन भयो क्या।
हो हो हो
डिएरएभित्र फल हानेको छ त त्यसमा त इमोसनै भएन नि त। डिएरएभित्र फल त पेनाल्टी हो। If that is by the rule, अब मान्छेले हेर्न सकेन भनेर त्यसको विकनेसलाई नै अब रुल मान्न त मिलेन नि। If there is somebody who can see it better, त्यही भएर त रेफ्रीमा त एकजना त नम्बर वान हुन्छ होला नि त। Per match he takes lot of money, किन भन्दा ऊ नम्बर वान रेफ्री हो, किन भन्दा अरूभन्दा राम्रो हेर्छ भनेर ऊभन्दा दामी हेर्ने छ भने त ऊ रिप्लेस हुन्छ। That's why एआईले रिप्लेस गर्ने भने त्यही त भिआर एकदम म त सपोर्ट गर्छु यार, किनकि यो फुटबल खेल्दा खेल्दै गेम खेल्दा खेल्दै मान्छेले कहिले काहीँ अलिकति नैतिकता गुमाउनु सक्छ क्या
त्यही त, रेफ्रीले नै क्यामेरा लाएर हिँड्नु थालिसक्यो अनि।
हो हो हो।
होइन। अनि अब त्यो अब पहिला जमाना जस्तो ह्यान्ड्स अफ गड भन्न मिलेन नि ब्रो, त्यो पारा छैन नि।
तर इमोसन हेर्नुहोस् न, जस्तो पहिला पहिला है, अब
म्याराडोना त अति बवाल यार।
मलाई बच्चाको याद छ, स्ट्राइकरहरूको खुट्टा पनि भाँचिदिन्थ्यो, लाइक मर्दहरूको खेल भन्थ्यो क्या फुटबललाई। हामी सानो हुँदा पनि मलाई याद छ, मर्दहरूको खेल, डिफेन्डरहरू एकदम एग्रेसिभ होइन, त्यतिखेर ठुल्ठुला डिफेन्डर, फिजिकल गेम हुन्थ्यो र रेफ्री पनि धेरै लिनियन्ट हुन्थ्यो, लाइक अलि ज्यादै गरेको छ भने मात्र फल दिने, नत्र फल नदिने। अब अहिले के भइरहेछ भने खेलाडीले छोयो कि लडिदिन्छ, किनभने टेक्नोलोजीले टच मात्र भएको छ भने त्यसलाई फल मानिदिन्छ, रेड कार्ड येल्लो कार्ड होइन।
फल भन्छ।
सो त्यो कुराले गर्दाखेरि चाहिँ अब पहिलाको जस्तो मजा हुँदैन कि जस्तो लाग्छ क्या।
अब लड्दाखेरि मेरो टेक चाहिँ यसमा कस्तो भन्दाखेरि अब लड्दाखेरि भात्रा भुत्रो टाउकै फुट्ने गरी लड्न त मिलेन।
हजुर हजुर
कसैले ट्याकल हान्यो तिमीलाई फल हान्यो भने चाहिँ तिम्रो धेरै छ प्रपर प्रोसिजर, तिमी एकदम मोमेन्टममा हुन्छ, किनकि this guys are running around एकदम हाई स्पिडमा। सो त्यो चाहिँ प्रपर प्रोसिजर टु हुन्छ नि, रोल डाउन गरेर अनि त्यसपछि रिकभर गर्ने टेक्निक छ हुन्छ कि।
लड्ने टेक्निक सिकाएकै हुन्छ सुरुदेखि होइन।
अब तिम्रो खुट्टा सुट्टा पिटुला सुटुला मेरुदण्डै भाँचिने गरेर लडिदिनु त मिल्दैन। I think त्यही भएर I think त्यो रिकभर त्यो that so प्लेयरको सेक्युरिटी I think त्यो
हो
स्पिडमा छोयो कि लडिहाल्यो नि, छोयो कि लड्यो नि स्पिडमा त।
लड्यो नि ब्रो। अनि सो I think मलाई चाहिँ technology, I always go for technology use गर्नुपर्छ। अनि यस्ता यस्ता कुराहरूमा त प्लेयरको सेफ्टी हो नि त, किन एउटा ट्याकलले करियर जानु मिलेन नि त। हाम्रो पहिलाको रोनाल्डोको
हो। पहिला पहिला त
तर दाइ
त्यही भयो होइन।
अब त्यस्तो त धेरै भयो,
रेफ्रीको पनि जान्छ नि अब त, अब सबै कुरा आइसक्यो। रेफ्रीले अलिकति रङ डिसिजन लियो भने ट्विटर स्विटर हानेर उसको करियर सकिन्छ, सबै कुरा छ त, ढुक्क भयो नि त, त्यो भएर सेफ पनि भयो नि त।
तर मलाई चाहिँ फेरि त्यो जुन रनेस हुन्छ नि फुटबल भनेको चाहिँ अलिकति र भएकै ठिक लाग्छ जस्तो लाग्छ क्या।
त्यो त टोलको बाहिर गएर खेल्ने नि, जुत्ता सुत्ता नलाउने, जुत्ता सुत्ता
रेफ्री सेफ्री चाहिँदैन, हाना हान गर्ने बल लिएर
हो, त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
नलाउने, अघिल्लो रात गएर बियरको बोतलहरू फोड्ने सिसाहरू चाहिँ, अनि त्यसपछि र खेल्ने नि ब्रो, रगत रगत टाइपको।
रगतम्म फुटबल।
र त बाहिर खेल्ने, हामी फुटसल खेल्दा खेल्दा मिल्छ। एन्ड then बाहिरको त्यो हाम्रो यहाँको टुर्नामेन्टहरू जस्तो बन्दी, मलाई त्यो किन र भन्दा बन्दीपुरतिरको टुर्नामेन्टहरू हेर्दाखेरि लगभग त्यो ग्राउन्डहरू तलमाथि नै हुन्छ, र नै हुन्छ क्या एकदम र त्यो फ्ल्याट फ्लुट फ्ल्याट फ्लुट आवाज आउँछ त्यो सिनहरू हो।
रमा मजा छ नि त। हो हो हो, नियम पनि आफ्नै बनाउँछ नि त्यतातिर त।
त्यो चाहिँ र त्यो चाहिँ मजा आउँछ गाउँतिर हेर्नलाई।
हो,
तर अब I think त्यो स्टेजमा र मजा नआउला,
अर्को एउटा कुरा छ, योपालिको फाइनलको टिकट प्राइस तपाईँले थाहा पाउनुभयो?
मिलियन मिलियनमा छ क्यारे।
त्यो त अति लुटेकोहरू
योपालि अब टिकट प्राइसको मिनिमम प्राइस मैले हिजो हेरिरहेको थिएँ, मिनिममवाला जुन चिपेस्ट टिकट प्राइसहरू पनि $2500बाट माथि र एभरेज टिकट प्राइस $10,000बाट माथि रहेछ क्या।
आमै
त्यो भनेको 15 लाखभन्दा माथिको एभरेज टिकट प्राइस।
आमै, अब 15 लाख तिरेको छ भने बलभित्र हाल्नु पऱ्यो नि त
$2500।
फेरि त्यो टिकट प्राइस फाइनल भइसक्यो होइन, अझै वर्ल्ड कप फाइनल आउनलाई त 3 हप्ता बाँकी छ।
सेन्सरहरू त्यस्तो।
फाइनलको कति होला त टिकट?
मिलियनमा छ त कतिवटा टिकट त।
ठिक, यो त कहाँ रिसेल भएको भइ गर्दो रहेछ।
रिसेल ब्ल्याकमा।
अब अमेरिकामा फेरि यो कल्चर रहेछ, आफूले खेल्दैनन् फुटबल, हेर्दैनन् प्रायः जसो होइन, अनि उनीहरूले चाहिँ किन्ने अनि रिसेल गर्ने महँगोमा, अनि युरोपबाट अथवा अरू अरू देशहरूबाट आएर किनिहाल्छन् भनेर
बिजनेस
हो,
टिकटको प्राइस लास्टै ज्यादा बढाएको छ।
कतिजनाले त्यो टिकट बेच्दैन भने राखेर नि 10 वर्ष 15 वर्षपछि गएर बेच्छ अझ पन सपमा।
त्यो पनि हो, अमेरिकामा भएको।
अनि त्यो डबल प्राइसमा कि त्यतिखेर यो एकदम क्लास ओरिजिनल लाइक यो प्रिमियम बक्स टिकट भनेर 2026 बक्स टिकट भनेर 2076मा कुन चाहिँले अर्को मिलियन डलरमा हानिदिन्छ
2026को होइन वर्ल्ड कपको टिकट भनेर।
यो ठिक लाग्यो तपाईँहरूलाई?
ब्रो।
यो ठिक लाग्यो तपाईँहरूलाई यो गरेको?
यो त अब यस्तो हो, कमर्सियल भइरहेछ फुटबल होइन, अब like more people are getting in, अनि अब त्यो
फेरि अमेरिकालाई पैसा पनि चाहिरहेछ अहिले वारको
अमेरिका पैसा चाहिरहेको
फेरि अलि ज्यादा
लागि, त्यही भएर पनि
छ।
पनि भयो, कमर्सियलाइज पनि एउटा लेभलमा भएदेखि राम्रो
तर अब when the sports happens in America अब हल्का
हो।
अब फिफाको चेयरम्यानै गरेर यसो गरिसकेपछि त अब के, अब उसले लिइसकेपछि सक्यो।
so I think everything economy त्यसको त्यो अब होल अनि एज होल अब अडियन्सदेखि लिएर प्लेयरहरूदेखि लिएर अब the whole society is moving towards a different direction बिस्तारै होइन। त्यो हिसाबमा चाहिँ सबै चिज एड्याप्ट गर्दै लानुपर्छ। सो I think यो सबै चिज it makes sense. उनीहरू अब I think they are much more smarter than us.
हो,
त्यो
एभ्री टाइम हेर्न जानलाई चाहिँ गाह्रै भयो, सधैँ हरेक 4-4 वर्षमा जानलाई चाहिँ गाह्रै भयो।
हो हो
अब हामी नजिकै सस्तो हुँदा पनि गएनौँ, अब महँगो हुँदा नि हामीलाई जानु छैन, हामीलाई त बाल टिभीमा आउनु पऱ्यो, टिभीमा पऱ्यो।
जान्छ छैन
जस रियल फुटबल फ्यान्सहरू जो चाहिँ ट्राभल गरे हुन्छ, अब मैले इन्टरभ्यूहरू हेरिरहेको थिएँ फ्यान्सहरूको जो चाहिँ यो युरोपबाट ट्राभल गरिरहेछ।
एक्ज्याक्टली, उनीहरूलाई चाहिँ रौडा भयो,
अब एक त ट्राभलिङ कस्ट यसै पनि एक्सपेन्सिभ, होटल कस्ट एक्सपेन्सिभ, उहाँ बस्ने, उहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, घुम्नु पऱ्यो, त्यो यसै पनि एक्सपेन्सिभ भइरहेको हुन्छ।
अमेरिका जाँदालाई होइन। Visa bro, visa is the biggest problem.
त्यसमा अब टिकटको प्राइस चाहिँ जस्तो लास्ट टाइम 2022को वर्ल्ड कपमा भन्दा एभरेजमा 6 टाइम्स महँगो छ अरे क्या टिकट।
अब धेरै वर्ष यही एरियातिर हुन्छ, यो सिद्धिहाल्छ, अनि त्यसपछि अर्को धेरै वर्षमा यतातिरै घुम्ने हो होइन।
त्यसपछि फेरि दाम घटेर आउँछ होला।
हजुर,
अनि त्यही भएर यतातिर घुम्यो भने त हामीलाई सजिलो छ। अब कतारसम्म त जान गइएन, अब हेर्न मिल्छ होइन।
34मा चाहिँ साउदीमा हुँदैछ।
ल अन्त 34मा त
त्यो चाहिँ अलिकति रमाइलो छ मलाई चाहिँ।
यति महँगो हुँदाखेरि पनि त बियर थिएन अरे, अनि स्टेडियममा बियर सकिन्थ्यो अरे, बियर सकिन्थ्यो, यति महँगो छ त्यही पनि बियर छैन क्या सर्भ गर्नलाई मान्छेहरूलाई।
यहाँमध्ये सकिएको हो, युरोपियन फ्यान्सहरूले सकाइदिएको।
अरू मान्छेहरू त अब एकचोटि गइसकेपछि स्पेन्ड गर्ने हो, महँगो छ भन्ने मात्रै हो नि ब्रो। क्रेडिट कार्ड घट्ने त हो नि, अरू के छ र।
मलाई चाहिँ अलिकति यो झाँक्रीको कुरा चाहिँ अलिकति रमाइलो लागेको है खासमा, त्यो तान्त्रिकको।
तान्त्रिक
मैले चाहिँ त्यसलाई त्यो खिर खाने झाँक्री भनेर नाम दिएको छु क्या।
ओके,
खिर खाने झाँक्री तपाईँलाई थाहा छ नि, हाम्रो कबड्डी कबड्डी मुभीमा पनि एउटा क्यारेक्टर
खिर खाने अँ
त्यसले पनि बलै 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 भला बलै निकाल्यो त्यसले पनि, जे होस् बलवालै भयो।
खिर खाने। मैले चाहिँ अहिले त्यो झाँक्रीको नाम चाहिँ खिर खाने झाँक्री राख्दैछ क्या।
ए ओके
ऊ अब जे पाइ त्यही उसले पनि त्यस्तै प्रेडिक्सन दिइरहेछ, अब उसले यसले जित्छ उसले जित्छ भनेर गफ दिइरहेछ, अनि अब हाम्रै खिर खाने झाँक्री जस्तै जस्तै भनेर चाहिँ
एउटै मिलाएन भने त के झाँक्री हुनु त्यसलाई,
मिलाएको छैन अहिलेसम्म,
होइन मलाई त्यो
अब छोड्दै पनि भयो।
मिलेको छैन।
झाँक्री साक्रीले भन्ने बित्तिकै जस्तो अब झाँक्रीले योपालि पोर्चुगलले जित्छ भने पनि मलाई ल योपालि पोर्चुगल नहुने भयो भने स्योर थाहा छ क्या। अब स्योर त्यो ऱ्यान्डम भन्ने हो नि त, अनि जुन चिज ऱ्यान्डम हो त्यो नहुनु सक्छ।
के झाँक्री हुनु, यहीँ केटाहरू अस्ति पूजा गर्दै थियो अर्जेन्टिना जितोस् भनेर यहाँ लगाएर केटाहरू हाम्रो केटाहरू आएको छ पूजै लगाउँदै थियो यार।
ए हाम्रो ब्रोले साइन्टिस्ट ब्रोले
झाँक्रीको बारेमा अब धेरै कुरा नगरौँ, बेकारको के अर्कै केही प्रब्लमहरू आउला।
तिमीले निकाल्यो यार, हामी धेरै कुरा नगरौँ भन्छ आफू निकालेर यार।
सो मुभिङ फरवर्ड, टाइम भइसकेको छ हाम्रो गेस्टहरूसँग अर्को एउटा एकदमै रमाइलो गेम खेल्ने
झाँक्रीवाला सेक्सन काटिने भयो।
है। हाम्रो नयाँ सेगमेन्ट रहेको छ extreme know your icon. Okay, Utsav दाई र क्षितिज दाई, यो सेगमेन्टमा चाहिँ हामी एउटा रमाइलो खालको खेल खेल्छौँ जहाँ चाहिँ तपाईँहरूले क्लुको आधारमा मान्छे चिन्नु पऱ्यो, प्लेयर चिन्नु पऱ्यो।
हस् ओके,
जस्तो एकजनाले प्लेयरको कार्ड तपाईँले होल्ड गर्नुहुन्छ, प्लेयरको हामीले जे
जस हरेक त्यहाँ चाहिँ प्लेयरको फोटो छ होइन?
प्लेयरको जे
डिफ्रेन्ट पर्सनालिटिजहरूको फोटो राखेको छौँ, एकजनाले होल्ड गर्नुहुन्छ, अर्को एकजनाले क्लु दिनुहुन्छ यो को हो भनेर।
ल ओके, अर्कोले
त्यस क्लुको आधारमा चाहिँ जसले होल्ड गर्नुभएको छ उहाँले चाहिँ त्यो मान्छेको, त्यो प्लेयरको, त्यो पर्सनालिटीको त्यो चिन्नु पऱ्यो है त।
ल हस्, गरौँ।
सो स्टार्ट गरौँ। ल
स्टार्ट गरौँ,
ल के
फर्स्टमा कसले?
जेठो बाटोबाटै गरौँ न,
ल ल
म होल्ड गर्छु त चाहिँ।
प्लिज
हजुर हजुर,
अनि
प्लिज।
तपाईँले होल्ड गर्नुहोस्, उहाँलाई देखाउनु एक एकवटा, फर्स्टबाट एक एकवटा मात्र।
सो मैले यो उसलाई देखाउने।
ल हजुर, फर्स्टको उठाउनुहोस् न।
ए ओके है, अब झ्याप्पसम्म त हान्नु मन लाग्छ।
तपाईँ नहेर्नु न, कहाँ
म त हेर्दैन, म हेर्दैन, मैले तँलाई देखाउने होइन।
तपाईँले हेर्ने नै होइन है त। ल
चस्मा खोल।
देखाउनुहोस्, चस्मा पकाल्छु ल।
हो धेरै हामी चिट गर्दैनौँ, चस्मामा मैले धेरै
हो
हामी गेम प्लेमा त त्यस्तो हुँदैन नि।
चिन्न सक्थेँ।
हुन्छ हुन्छ। ल
ओके ल, अब लाइट टल्किरहेको छ, म हेर्दिनँ।
ए wow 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 wow.
मैले है
याद भयो नि तँलाई होइन?
अब ढुक्कै दाइ, फोटो त देखाइराख्नु न, म त्यहाँ
ल
तपाईँ देखाइराख्नु न
एक्सप्लेन गर्न पाइहाल्छु नि है।
ए अँ,
मलाई एकचोटि, यतातिर पनि देखाउनुहोस् त एकचोटि। ए ओके, okay okay, ल
मैले हेर्न मिलेन, लाइटले गर्दा टल्क्यो कि। I can see it,
यस्तो हो क्या
ल
so I cannot see it.
दाइ, तपाईँलाई मनपर्ने के हो?
ल ल ल भयो।
टिङ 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 टिङ
मलाई मनपर्ने अलार्म क्लक,
टिङ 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 टिङ।
मलाई मनपर्ने मन्दिर,
मन्दिरमा के हुन्छ?
देउता,
देवतालाई के गरेर बजाउँछौँ?
हे भगवान् भनिन्छ।
ए भगवान् भन्दाखेरि म्युजिक के दिन्छ?
घन्टीको
घन्टी दिन्छ। घन्टी धेरै बज्यो भने यहाँ दियो बलाएको छ भने के हुन्छ?
दियो निप्छ,
दियो निप्छ। घन्टी धेरै बजेर कसको दियो निभ्यो? टुङ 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 फक,
क्लु त डेन्जर दिइराख्नु भएको छ है।
दियो निभ्यो।
घन्टी
जो जसको दियो निभ्यो उसको कपालमा, टाउकोमा धेरै कपाल छैन, भएको कपाल सेतो छ। नजिस्किनु, तपाईँलाई थाहा भइसक्यो, नजिस्किनु न।
Diego Maradona.
नेपालकै सिनेरीमा हो।
ए नेपालको,
घन्टी भन्दैछु दियो निभ्यो भन्दैछु, घन्टी यहाँ दियो बलिरहेको छ, पुलुक पुलुक ओभर पुलुक बुझुक भइरहेको छ नि, घन्टी आएर र दियो निभाइदियो।
ए यो पर्सनालिटी हो, not a player.
अँ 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 अँ
तर तपाईँले फोटो हेर्नु पनि थाहा पाउनुहुन्छ कि प्लेयरै हो भनेर होइन?
अँ होइन, कहिलेकाहीँ खेलाडी त उहाँ खत्रै खेलाडी हो,
खेलाडी हो, खत्रै खेलाडी,
ए उहाँले हरियो जर्सी एकचोटि हरियो जर्सी लाएर नि खेल्नु भएको छ, निलो वाला।
खत्रोका खेलाडी हो। अँ तर आज त निलो लाउनु भएको छ।
उहाँ केबी ओलीजी हो कि?
हजुर,
खेलाडी त खतरा। हेर्नु त कस्तो सुट हान्नु भएको छ खतरा।
खतरा खेलाडी हो नि, खत्रोका खेलाडी पनि हो नि फेरि हाम्रो। ल है त,
तल राख्थेँ मैले।
यता यता हो, त्यतै तल, हजुर तल।
रेडी हो दाइ?
अँ ल ल,
ल ल
1 2 3।
ओके, तपाईँ मचाउनु भयो।
तपाईँ मचाउनु भयो उहाँले। अँ
उहाँ पनि खत्रै खेलाडी हो, फेरि खत्रै खेलाडी हो।
खतरा खेलाडी, अँ खतराकै खेलाडी हो। हात त्यस्तो गर्नुहुन्छ क्या उहाँ पनि? कि त्यस्तो खालको होइन नि?
जस हात उहाँले गर्नुहुन्छ, हात खेलाउनुहुन्छ होला।
गर्नुहुन्छ। हात कसरी खेलाउनुहुन्छ हात?
त्यो त मैले डाइरेक्ट लाइभ त मैले देखाएको छैन, तर टिभीमा देख्दा चाहिँ टिभीमा हात सत्ने पनि जे नि भन्दिनँ यार टिभीमा आएर यार।
तपाईँले गेस टिभीमा कति खेलाउनुहुन्थ्यो? टिभीमा आएर जे पनि भनिदिनुहुन्थ्यो, जस्तो मलाई त्यही।
अँ जे मलाई त्यो हो होइन, जे नि हो आएको भइसक्यो हामी खतरा हो भनिदिने, तर होइन क्या। अनि तपाईँ मचाउनु भयो
त्यस्तो धेरै छन्। अर्को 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 क्लु।
अर्को अब जस उहाँकै वरिपरि नै भइरहेको छ सायद अहिले यो गेमहरू, जस गेमको वरिपरि नै हुनुहुन्छ उहाँ। अहिले फुटबल वर्ल्ड कप जुन भइरहेको छ नि, वरिपरि नै हुनुहुन्छ।
उहाँलाई घन्टी बजाउनु, पूजा गर्दाखेरि घन्टी बजाउनु हुन्छ हुँदैन?
उहाँले पुजै गर्नुहुन्न।
ए पूजा
अँ
उहाँ त्यसो भए के ए भनेपछि उहाँ चाहिँ भुइँसँग एकदम मिल्नु भएको छ।
उहाँ त प्रे गर्नुहुन्छ।
माटो देख्नु हुँदैन, आँसु झारिहाल्नुहुन्छ।
अरे गलत डाइरेक्सनतिर जानुभयो है।
होइन होइन, ठिक छ म भन्छु।
ए मिलाउँछु मिलाउँछु।
होइन, तिमीले जुन डाइमेन्सन भनिरहेको छौ नि, त्यो डाइमेन्सनमा चाहिँ उहाँकै पैसा चाहिन्छ उहाँलाई।
अँ अँ ए
तपाईँले जुन डाइमेन्सनतिर गइरहनु भएको छ नि, उहाँलाई चाहिँ यो सबै चिज उहाँले गरेर चाहिँ उहाँकै पैसा लिनलाई हो।
अँ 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 उहाँकै पैसा लिनलाई हो।
अँ नेपाली पैसा भएन अरे।
को हो त यार?
जस्तो तपाईँ मचाउनु भएको छ डेन्जर हो।
ए डोनाल्ड ट्रम्प।
ए
उहाँ पनि माटोकै लागि चल्दै हुनुहुन्छ।
माट्नेकै लागेन।
सही भयो ल।
यस्तो त भनिदिइहाल्छु नि गेस त, हेत्तेरिका म त फ्लेभरै ल्याउने
वाइली राम्रो
तपाईँ नेपालमै लिमिटेड हुनुभयो क्या
अँ
अँ तर मैले त्यो हेर
सुरुमा।
के म त।
डाइमेन्सन, मैले इन्टर डाइमेन्सनभित्र टक्क हाल्दिनँ
ल तपाईँ पालि, तपाईँ पालि, अब म यस्तो दिन्छु नि तपाईँलाई,
अर्को अर्को सर, अब अर्को उठाउँ दाइ।
है ब्रो।
ल
साइको पारिदिन्छु म।
तर मैले बुझ्ने गरेँ है कान्छा,
अफकोर्स त्यो त
स्वाट्ट लाएर पहिला यता देखाइदिन्छु। सुल्टो छ नि यो। ल सबैजना हेर्नुहोस्,
सुल्टो छ, सुल्टो छ, एकदमै सुल्टो छ। ल
को हो उहाँ?
यहाँ कुनै गफ भएको छैन।
ए ए ए ए ल ल, उहाँ पनि खेलाडी नै।
ल भन्नुहोस्। ओके, अब उहाँले खेलाडी नै भनेपछि पक्कै पनि उहाँ लोग्ने मान्छे नै त होला नि।
राम्रो सुरुवात गर्नुभयो, तर उहाँ लोग्ने मान्छे हुनुहुन्न है। उहाँ लोग्ने मान्छेलाई चाहिँ खेलाउनुहुन्छ के के।
ए ओके ओके ओके,
जे होस्, तपाईँले उहाँलाई एकदम मिस गर्नुभएको छ। उहाँ इन्टरनेसनल खेलाडी हुनुहुन्छ, तर एकचोटि नेपाल आउनुभयो, तर तपाईँले उहाँलाई मिस गर्नुभयो।
मैले मिस गरेँ।
उहाँलाई मिस गर्नुभयो अँगालोमा बाँध्नलाई।
ए ओके, तर त्यसको बापत मैले केही अरू चिज गरेँ। नोरा फतेही
तपाईँले जसले अँगालो हो
खासमा त खतरा प्लेयर हामी हो क्या ब्रो, नोरा फतेही।
केही स्टोरी छ होइन? यो नोरा फतेहीको केही स्टोरी छ हो?
यस्तो हो क्या, हाम्रो त्यो प्रोसेस भाइले चाहिँ भेटेको थियो क्या, अनि उसले नोरा फतेहीलाई अँगालो मार्यो, उत्सव दाले प्रोसेस भाइलाई अँगालो मार्नुभयो, उत्सव दाले नोरा फतेहीलाई अँगालो मार्नुभयो, यसो घुमाएर फिराएर
हजुर।
अनि बाई ल अफ ट्रान्जिटिभिटी क्या, if A tends to B, B tends to C, then A tends to C भने जस्तो।
ए ओके, ए आफैले आफैले अँगालो मारे जस्तै भयो भने जस्तै भयो।
दाइले अँगालो मार्नुभयो नोरा फतेहीलाई।
ए ओके ओके,
प्रोसेस भाइ नुहाएको पनि थिएन त्यो दिनसम्म, त्यो थाहा पनि पाउनुभयो तपाईँले दाइले। यो भित्र यो चाहिँ भित्रको गफ थियो, हामीले भनिदिइहालेँ मैले, त्यही भएर सजिलो भयो मलाई।
सतर जस्ट भेरी ब्युटिफुल।
राम्रो हुनुहुन्छ उहाँ,
आमामामामा, ल है त, वाह, सबैलाई देखाइदिनुहोस्, सबैलाई देखाइ, तपाईँ
ए सबैले देखाउनु
हेर्नुहोस्, Enjoy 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 enjoy.
नै हेर्नुहोस्, सबैले। Okay, उहाँ चाहिँ खतरै खेलाडी, उहाँ पनि खत्रोकै खेलाडी हो,
उहाँ त खत्रै खेलाडी हुनु खत्रै खेलाडी हो नि है।
खतराको खेलाडी हो।
खत्रोको खेलाडी हो।
चस्मा लाएर डाइभ हान्नु भएको छ त्यहाँ।
अँ भने चस्मै लाएर डाइभ हानिदिनु भएको छ।
चस्मा लाएर डाइभ हान्नुभएको छ,
अनि त्यसपछि एक नम्बर छ उहाँ, एक नम्बर हो।
चस्मा
मैले भेटेको छु,
चस्मा लाएर कहाँ डाइभ हान्नुभएको छ? ग्राउन्डमै हुनुहुन्छ उहाँ? ग्राउन्डमै हुनुहुन्छ?
ग्राउन्डमै हुनुहुन्छ, मैले भेटेको छु,
गोलकिपरको पोजिसनमा
ए ए ओके, तपाईँले भेट्नु भएको छ?
गोलकिपर हो उहाँ। जहाँसम्म उहाँ चाहिँ अहिले गोलकिपरको पोजिसनमा हुनुहुन्छ, अब जहाँसम्म मलाई लाग्छ यो एआई हो। अनि त्यसपछि उहाँ चाहिँ, उहाँको लगभग मैले भेटेको छु उहाँलाई,
कस्तो उहाँको लगभग भेट्नु भएको छ भने के भेट्नु भएको छ उहाँको लगभग?
मैले उहाँलाई भेटेको छु, तर खासै अब चिनेको छु कि छैन थाहा छैन मलाई,
तपाईँलाई चिनेको छैन उसले?
मैले पनि त्यति चिन्न दिएको छैन उहाँलाई।
आम्बो, तपाईँले को को भेट्नुहुन्छ मलाई कति थाहा हुन्छ, अलिक एक्सप्लेन गर्नु न यार, कस्तो को को भेट्नुहुन्छ भेट्नु, दिनभरि हल्लिएर बस्नुहुन्छ के थाहा मलाई?
अलिकति क्लु, अलिकति
यो पनि दिनभरि हल्लिन्छ खासै भन्ने, अब म दिनभरि हल्लिन्छ भने ऊ पनि दिनभरि हल्लिन्छ।
के गरेर हल्लिन्छ त?
अब म के गरेर हल्लिन्छु?
डाइभ त बबाल दिनु हुँदो रहेछ नि त, मलाई पनि थाहा थिएन।
होइन, डाइभ त अति बल प्लेयर एकदम त्यो जिम सिम पनि गरेको जस्तो देख्छु मैले हेर्दाखेरि,
मान्छेको पर्सनालिटी भन्नु न अलिकति।
हो,
जिम पनि गर्नुहुन्छ?
अँ जिम सिम पनि गरेको जस्तो देखाएको छ। कपाल चाहिँ अलिकति छैन जस्तो, दारी चाहिँ छ कि हौ होइन?
के हाम्रै देशतिरको हुनुहुन्छ उहाँ?
उहाँ यहीँ नेपालकै हो।
नेपालकै हुनुहुन्छ?
अँ नेपालकै खतरा हो।
नेपालकै खतरा खेलाडी।
मलाई चाहिँ खतरा लाग्छ जोस्, तिमीलाई कस्तो लाग्छ?
खतरा खेलाडी नै हो एकदम। त्यो डाइभ हेरेरै म चस्मा लाएर डाइभ भनेपछि त अनि
त्यही म त त्यो अति भयो होला त्यो, तर त्यो गोल जस्तो देखिन्छ, त्यही पनि डाइभ चाहिँ राम्रो छ।
अर्को अर्को अलिकति बुझ्न सकिने, अब डाइभ हानेको छ भने मसँग म जस्तै हो भन्नुहुन्छ, कसरी भन्नु तपाईँ जस्तो को छ त? अब एउटा एउटा स्पेसिफिक दामी दिनु त।
उहाँ चाहिँ
स्माइल बबाल दिनुहुन्छ ल, बब्बाल स्माइल,
स्माइल बबाल दिनुहुन्छ। अनि उहाँ चाहिँ इन्फ्लुएन्सरै हो होइन कि के हो
पुरुष हो कि महिला हुनुहुन्छ?
अझ खतरा नै।
मेन कुरा त
उहाँ? मलाई अब ताल हेर्दा त महिला जस्तो लाग्छ, तर उहाँ पुरुष हो।
झन् कन्फ्युज पारिदिनु भयो यार।
तेरो बानी बेहोरा हेरेर त महिला जस्तो लाग्छ भनिदिने क्या।
उहाँ कुन इन्डस्ट्रीमा इन्फ्लुएन्सर हुनुहुन्छ उहाँ?
उहाँ इन्फ्लुएन्सर इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँको एउटा टक सो छ,
टक सो छ भनेपछि हाम्रो उहाँको नाम चाहिँ तपाईँसँग मिल्न जान्छ हो?
तर त्यो होइन, त्यो मिल्दै मिल्दै हो होइन, नाम भन्नै पाइँदैन, नामको त कुरै नगरौँ।
नाम भन्न पाइँदैन, नाम भन्न पाइँदैन है।
त्यो टक सोमा उहाँको टक सो हो, तर उहाँको टक सोमा अरू नै कोही हिरो छ।
उत्सव सापकोटा हो क्या? उहाँको टक सो दुईजना छन् त्यसो भए? दुईजना छन्।
अब उहाँको टक सोमा अरू नै कोही हिरो छ के?
कसम को हो त त्यस्तो टक सो हुने यार?
तेरो टक सोमा को हिरो छ?
उत्सव सापकोटा, उत्सव सापकोटाको
अनि कसको टक सो भयो त त्यो? टक सोको हिरो पो म भई त, सो कसको?
क्षितिजको मेरै हो।
अनि त्यो कसको फोटो होला? अनि
म चस्मा लगाएर डाइ भनेको छु। गड ड्यामेज, यसो कहिले सोच्नु, मैले जिन्दगी नगरेको कुरा मै हो।
हेर्नुहोस् हेर्नुहोस् त,
मैले योभन्दा त खतरा क्लु के दिनु ल भन।
ए आम्बो, टाउकोमा चस्मा रहेछ नि।
हेर्नु चस्मा लाएर क्या अब।
कहाँ एक्सपेक्ट गर्न नसक्ने यो त।
फेरि हाँसी हाँसी डाइभ दिनुभएको छ, हेर्नु न।
अनि मैले अब उसको बारेमा मैले अरू अब पर्सनल कुरा गर्दा त चिनिहाल्छ नि ब्रो, अरू ऱ्यान्डम चिज भन्नु पऱ्यो नि, सकेसम्म मिला
तर क्लु त तपाईँले त यति सजिलो क्लु दिनुभएको है।
होइन, मैले एक्सपेक्ट गर्न सकेँ नि म पनि छु यहाँ भनेर क्या, त्यसमा फुटबलसँग रिलेटेड म हुनसक्छु भनेर सोच्न सकिएन नि।
होइन।
ल ठिक छ, यो फोटो चाहिँ लिएर गएँ है।
त्यही भएर एआई भने मैले, त्यही भएर एआई भने मैले।
Thank you very much.
ल सरकार अब मेरो पालो होइन,
हजुर हजुर, ल
यहाँ पनि मोटो देखाइदिएछ नि एआईमा पनि यार, कस्तो भुँडे क्या।
होइन जिम गरेर जस्तो देखाएको त्यसमा।
ल
ल
ल सरकार है सट्ट हेरौँ है हेरौँ।
ल,
मैले भने भने नाक काटिदिन्छु म फेरि, मैले थाहा छैन के हो
यो चाहिँ
यो चाहिँ हेर्नु यस्तो छ है, एउटा माथि निलो छ तल निलो छ है।
होइन कुन देशको झन्डा होला भन्नु? यो झन्डा हो कुनै देशको?
म बरु एआई गरिदियो केटा हो मलाई होइन, बरु मैले कुन देशको झन्डा भने भने चाहिँ
वर्ल्ड कप होइन,
कलर भन त्यसको
म त्यही त भन्दैछु। यो चाहिँ एउटा झन्डा जस्तो देखिन्छ है दाइ। यो चाहिँ रेक्ट्याङ्गल सेपमा छ, यसमा ताराहरू छन्, अनि तारा माथि निलो छ, तल निलो छ, दुईवटा सेतो छ, एउटा रातो छ। धरको चाहिँ दुईवटा सेतो र एउटा रातो छ।
वर्ल्ड कपको एउटा पार्टिसिपेन्ट देश पनि हो।
तपाईँले एन्सर भन्नुभयो भने मैले थाहा पाउँदिनँ कि राइट हो कि रङ हो भनेर, त्यति चाहिँ भनिदिन्छु होइन।
कस्तो खालको लाइक युएसएको जस्तो झन्डा कि?
तारा चाहिँ छ होइन, तर तारा सर्कुलरमा छ, गोलोमा।
ओके,
सर्कुलरमा छ होइन।
अनि त्यो एउटा रेक्ट्याङ्गलको कर्नरमा हो त्यो?
रेक्ट्याङ्गलको पुरै कर्नरमा होइन, अर्कै साइडतिर छ।
साइडतिर कहाँ होला त त्यसो त्यस्तो साइडको?
अझ क्लु दिउँ मैले दिउँ?
दिनु न, दिनु, हेर थाहा नै।
योपालिको वर्ल्ड कपमा पहिल्यै म्याचमा चाहिँ धमाका मचाइदिएको यो टिमले।
त्यो गोलकिपरले?
त्यही गोलकिपर भएको देश।
ए कुरुसाओ हो कि भन्ने?
अर्को चाहिँ हो
काबो भेर्दे हो कि भन्ने हो?
गाह्रो वाला।
गाह्रो वाला अर्जेन्टिनाको नेक्स्ट म्याच जोसँग भइरह्यो, काबो भेर्दे भन्ने, काबो भेर्दे भन्ने।
तिमीहरूलाई लाग्थ्यो कि मैले भन्न सक्थेँ भनेर?
मैले भनी त
नर्मल झन्डै देखायो भने म भन्न सक्दिनथेँ, यो त काबो भेर्दे त कहाँबाट भन्नु
ए ओके, काबो
योपालिको वर्ल्ड कपको भएको कारणले
1 2 3 4 5 6 7 8 9 10 10वटा आइल्यान्ड होला वरिपरि।
काबो भेर्दे अरे।
गाह्रो गाह्रो है।
10वटा
हो नि,
राइट हो काबो भेर्दे।
झन्डामै रहेछ 10वटा आइल्यान्ड एउटा एयरपोर्ट।
हो हो सायद त्यो एयरपोर्टकै सिग्नल होला सायद, किनभने बिचमा यस्तै छ सायद।
ल ल ल,
हो, 7वटा स्टेट एउटा काबो भेर्दे, काबो भेर्दे।
आजै फर्स्ट सुने मैले, नामै फर्स्ट अझै सुनाइदिनँ।
ल एउटा नमिलेछ छैन नि?
ल है त, छैन छैन
छैन छैन,
जापानको त्यो चाहिँ एकदमै त्यो चाहिँ एकदम जापान र यता चाहिँ यति पर भयो कि त्यो
मैले गेस गर्न सकिनँ मात्रै हो। 1 2 3।
आहा, यो जति खतरा प्लेयर त ब्रो होइन होइन, यो जति खतरा प्लेयर त ब्रो नेपालले प्रड्युसै गरेको छैन।
उत्सव सापकोटा हो?
तर उहाँले एउटा पनि गेम खेल्नु भएको छैन, तर उहाँ सबसे खतरा फुटबल प्लेयर हो। ल उहाँले एउटा गेम पनि खेल्नु भएको छैन।
ए खतरा फुटबल प्लेयर
तर
एउटा गेम पनि खेल्नु भएको छैन। तपाईँले आहा यसरी भन्नुभयो कि यो फोटोमा बालेन शाह छ जस्तो गरेर आहा भन्नुभयो?
होइन होइन।
ए तपाईँको आहा सुनेर के कति खेल्नु भएको छ, के खेल्नु भएको छ उहाँले?
उहाँले धेरै खेल्नु भएको छ अनि राम्रो खेल्नुहुन्न तर खतरा हो।
अलि दिनु न यार,
त्यसपछि त्यसमा आर्मब्यान्ड हेर्दाखेरि क्याप्टेन जस्तो लाग्यो मलाई।
फुटबल खेलाडी आफ्नो टिमको क्याप्टेन हो, त्यहाँसम्म भनौँ आफ्नो टिमको क्याप्टेन, विनिङ गोल हान्ने खालको एकदम
आफ्नो टिमको क्याप्टेन हो विनिङ गोल हान्ने खालको एकदम त्यो स्किलफुल एकदम त्यो उहाँ हिँडेपछि बाँकी सबै प्लेयर स्लोमा छन्।
स्किलफुल,
आम्मा गफै त्यहाँ देखाएको छ भिडियोमै।
त्यो चाहिँ ठिक हो, सबै स्लोमा छन्।
उहाँ हिँडेपछि अरू सबै स्लो, त्यो भनेको टाइम रिलेटिभ क्या, उहाँ कति फास्ट होला त।
त्यही त, को छ त त्यस्तो माया कसम यार।
नेपालको खेलाडी,
अझ नेपालको खेलाडी, अझ उहाँ के खतरा खेलाडी, उहाँको बुवा खेलाडी।
ल चिन्नु पर्यो अब तपाईँले।
उहाँलाई चिन्नु पर्यो। हामीले खेलाडी भन्दाखेरि खेलाडीको उस्ताद यस्तरी उहाँलाई चाहिँ
उहाँलाई ए उहाँ चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ?
उहाँको बुवालाई। अहिले पनि त्यस्तै झारपात गेमै खेल्नु भयो होला।
कति गाह्रो हो एक्सप्लेनेसन पनि अलिक एउटा सिम्पल बुझ्ने भन्नु।
उहाँले उहाँको फ्यान बेस लास्ट धेरै छ यार।
सुपरस्टार हो क्या खेलाडी पनि,
खेलाडी
साँच्चीको प्लेयरै हो कि भन्ने मात्रै प्लेयर हो भने जस्तो लाग्यो नि त, त्यही भएर।
प्लेयरै हो।
ए ए ड्याडी चाहिँ अलि आवाज अलि छ होइन, मेरो बाबु वाला छ हो, छोरो चाहिँ सिजिआई वाला फुटबल हान्ने।
यस यस हो ठ्याक्कै उल्टो सिजिआई वाला। ए
ए बल्ल यार, उहाँ पनि खेलाडीको छोरा हुनुहुँदो रहेछ। ए उहाँ पनि मेरै थरको हुनुहुन्छ भनेपछि
यस
ओ ल
अनमोल केसी हुनुहुन्छ उहाँ कि भुवन केसी हुनुहुन्छ?
ओ होइन छोरा भनेपछि यस
दुईवटा मध्ये एउटा हो। छोरा भने चाहिँ अनमोल केसी नै होला होइन त? आम्मामा खेलाडी
इशान खड्का
इशान खड्का होइन,
क्याप्टेन नि, अनि
इशान खड्का।
कप्तान कप्तान।
ल ल तपाईँको पालि
ल मसँग लास्ट एउटा छ है गाइस।
साह्रै गाह्रो पारेर एक्सप्लेन गर्ने तपाईँले।
ल हेर्नुहोस् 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 हेर्नुहोस्
ओके,
ओहो, उहाँ पनि एक नम्बरको खेलाडी नै हुनुहुन्छ।
हेर्नुहोस्। अफकोर्स आज यहाँ जो जो उपस्थित हुनुहुन्छ सबैजना खेलाडी नै हो।
सब
उहाँ चाहिँ खेल चाहिँ एकदम खेल्नुहुन्छ, तर रुमको एउटा कुनामा बसेर फेरि
ओके, सो उहाँ इन्टरभ्यू लिनुहुन्छ।
इन्टरभ्यू लिन सक्नुहुन्छ, तर थाहा छैन उहाँ के गर्नुहुन्छ, चस्मा लगाएर बस्नुहुन्छ के गर्नुहुन्छ गर्नुहुन्छ।
त फोटोमा त स्ट्राइकर हो जस्तो लाग्यो मलाई है, गोल हान्ने आँट्नु भएको छ।
अँ स्ट्राइकर हो।
उहाँले गोल हाल्छलाई हान्नलाई गेम सुरु गर्नुभयो।
गोल त्यहाँ फोटोमा चाहिँ गोल हान्न लाग्नु भएको छ क्या, सुट हान्न लाग्नु छ।
फोटोमा त गोल हान्न लाग्छ, तर अहिले क्षितिजको जस्तै थुतुनो चाहिँ अर्कै हुनसक्छ नि त।
होइन होइन, थुतुन र उहाँको के तपाईँकोसँग अलिअलि मिल्न जान्छ
उहाँ फातेको फोटो प्लेयरै हो,
खतरा खेलाडी हो,
मै त होला त्यो।
होइन?
खत्रोका खेलाडी।
खतराका खेलाडी उहाँलाई चाहिँ जे होस् नेपाली जगतमा खोजिरहेको छन्, जगत हरेक जगतमा।
नेपाली केमा? नेपाली जगतमा?
तर यो कस्तो कन्फ्युजिङ फोटो रहेछ भन्दाखेरि फेरि उहाँको सबसे ठुलो प्रब्लम के हो थाहा छ?
ओके, सो
हजुर
उहाँकोलाई एआईले कहिले पनि अनुहार सेम बनाउनै सक्दैन।
बुझ्नुभयो?
धेरै ट्राई गरिसक्नुभयो उहाँको एआईले अनुहार गराउनुलाई होइन, सक्दैन।
त्यही भएर हजुरले अब मेरो अनुहार त बनाउनु खोज्नुभयो, त्यो मेसीकोवाला पोजमा मेरो फोटो हो क्या?
होइन तपाईँले जो तपाईँ नै हुनुपर्छ यो होइन,
मै हो त्यो थाहा भएछ कि मैले अब एआईले बनाउनु। That's the biggest clue man.
तर अर्कै पनि देखिन्छ क्या।
Sanjay Dutt.
होइन, सञ्जय दत्त होइन,
आम्मा
रसियाको छोरा कस्तो पर्दैछ?
ए ओ जेलेन्स्की जस्तो देख्दो रहेछ यार।
अँ के म त पहिले त जेलेन्स्की भन्ने ठानेको त जेलेन्स्की नै हो कि उत्सव दाई हो? त्यही त एआईले क्या कन्फ्युजिङकै हो।
उत्सव दाइकै हो।
म हो नि त्यो।
त्यही त यस्तो हेरेँ, यहाँबाट हेर्दा जेलेन्स्की देखेँ मैले होइन, नजिकबाट हेर्दा उत्सव दाई रहेछ। एआईले टिप्नै नसक्ने अनुहार के भएको
ल यो पनि मैले लिएर गएँ bro, thank you so much.
यो पनि
मैले लिएर जाऊँ भनेको हाम्रो गेस्टहरूको फोटो साइनसहित।
साइको रहेछ यार, यो त जेलेन्स्की जस्तो देखिने ठ्याक्कै यार।
तर
सञ्जय दत्तको जिउमा राखे पनि खासै फरक त पर्दैन थियो।
दामी छ।
अझै एउटा बाँकी छ है ल,
ल लास्ट एउटा दाइ ल भनिदिनुहोस्, एकै सेन्टमा भनिदिनु दाइ, एकै सेन्टेन्समा,
ल लास्ट त म भनिदिइहाल्छु। ल
खै म पनि हेरौँ त।
एकै सेन्टेन्समा भनिदिनु त्यो के हो भनेर, यस्तो
ए ओके,
यो
खतरा भनिदिनु कि एक्जाम्पल म ठ्याक्कै भनिदिएँ एन्सर।
चाहिँ त्यही हो, दुईवटा आइल्यान्ड एउटा एयरपोर्ट।
ल ल कस्तो गाह्रो के झन्डा हो यो?
यसमा झन् अब त्यही त होला, अब केही छ मैले हेर्दा त दुईवटा आइल्यान्ड एउटा।
यो मिलाउनु भयो भने त मान्छु म पनि। ल
मैले त्यस्तो भए त मैले सक्दिनँ त।
ल यसको क्लु दिनु सर, अब यसको क्लु दिनु पऱ्यो सर।
यसको क्लु मैले दिन्छु।
ल एउटा क्लु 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 ल।
वर्ल्ड कपमा सहभागी हुने देशहरूमा सबैभन्दा सानो देश हो, सबैभन्दा थोरै पपुलेसन भएको देश, सबैभन्दा सानो देश वर्ल्ड कपको हिस्ट्रीमै।
ओहो केटा हो, म त फेन्ट हुन्छ जस्तो छ यार अलिकति।
र सायद के भन्छ
काठमाडौँभन्दा पनि सानो छ यो देश।
सानो र कुरा भइसकेको छ अघि पनि, भर्खरै पनि प्रोग्राममा अघि पनि तपाईँले रि गरेर हेर्नुभयो भने पक्कै पनि तपाईँलाई त्यो एन्सर थाहा हुन्छ।
के जीबाट सुरु हुन्छ र? हुँदैन नि।
सबै कुरा जीबाट सुरु हुँदैन हेर बाबु,
जीबाट अन्त्य पनि हुनसक्छ। भनेपछि दुईवटा गाह्रो नाम भन्नुभयो त अहिले, अगाडिको गाह्रो नामवाला होला।
कुन चाहिँ
प्रत्येक दिनको अन्त्य चाहिँ जी हो। अनि
पप्पै खेल के के थियो त एउटा नाम, मलाई त्यस्तो नामै आउँदैन।
भर्खरै पनि पक्कै पनि हामीले नाम उच्चारण गरिसकेका छौँ,
पक्कै पनि थाहा पाइसकेँ मैले तपाईँले भन्नु खोजेको चाहिँ, तर मलाई नाम चाहिँ याद छैन क्या यो।
हामीले उच्चारण गरिसक्यो हो, उहाँले नै हो, मैले होइन, उहाँले उच्चारण गरिसक्नु भएको।
गरिसकेका छ नि उहाँले नै हो। इनफ्याक्ट त्यो नाम उच्चारण गर्दा म झुकिएको अवस्था थियो। कति दिनु त्यो भन्दा क्लु
नो आइडिया।
मेरो दिमागमा त घाना बाहेक केही आएन, घाना कत्रो छ नि थाहा छैन।
त्यहाँबाट एकदम के भन्छ, त्यहाँबाट चाहिँ ड्रिङ्कहरू आउँछ, जस्तो ट्रिपल सेकहरू भन्छ, त्यो मोनिनको आउँछ नि।
समुद्र किनारको आइल्यान्ड हो त्यो होइन।
यस अफकोर्स अफकोर्स
म बाजी राखिदिन्छु, मलाई थाहा छैन नाम। प्लिज मलाई भनिदिनुहोस् के हो नाम, मलाई थाहा छैन, ढुक्कै थाहा छैन।
यो कुरासाओ भन्ने देश,
अनि म कहाँबाट सक्नु कुरा साउ कुरा सकाउ केटा यो त च्यातेर कहाँबाट सक्नु मैले?
कुरा छ हो।
ल हेर त
यो पनि अब त्यही हो, वर्ल्ड कपको सबैभन्दा
कुन देश हो?
थोरै पपुलेसन भएको सबैभन्दा सानो देश।
कति छ हौ पपुलेसन? थोरै भनेको दुइटा।
पब्लिक कति छ? दुईवटा आइल्यान्ड अनि एउटा एयरपोर्ट।
1.5 लाख कि कति पपुलेसन हो क्या
ड्याम,
ए लामा कसम
पुरै देशको, अनि काठमाडौँभन्दा पनि सानो छ।
प्रधानमन्त्रीलाई त नामै कण्ठ होला मान्छेहरूको, अटेन्डेन्स लिनु मिल्ने एभ्री डे यार।
हो।
कुरा साउ रे। आम्बो ल मलाई यो कुरा अहिलेको नाम बिर्सेँ मैले, कहाँबाट याद हुनु मलाई।
क्या बेर्दे भन्ने।
क्या बेबी हेर्दै कुरा साउ। सरी गाइज, कुरा साउको हुन्छ कसैले हेर्दैन, त्यो पनि थाहा छैन मलाई।
Okay, so all right, FIFA World Cup 2026मा हामी राउन्ड अफ 32मा पुगिसकेका छौँ, मतलब नकआउट स्टेजमा पुगिसकेका छौँ।
Thank you very much. Knockout स्टेजमा
राउन्ड अफ 16मा पुगिसक्यो कतिजना त।
अब अहिलेसम्म मोस्टली अन्डरडग्स टिम्सहरूले राम्रो प्रदर्शन गरिरहेछ। नर्वे, मेक्सिको, मोरक्को जस्तो देशहरूले आफ्नो राउन्ड अफ 32को म्याचेसहरू जितिवरी राउन्ड अफ 16मा पुगिसकेका छ।
त्यही भने
तर फेरि केही ठुला टिम्सहरू जस्तै जर्मनी, नेदरल्यान्ड्स जस्ता टिमहरूले चाहिँ अब फेरि पनि आफ्नो फ्यान्सहरूलाई अपसेट बनाए, योपालि पनि राउन्ड अफ 32बाटै आउट भएर।
4 वर्ष फेरि अब
अब केही दावेदार देशहरू जस्तो इङ्ल्यान्ड, ब्राजिल, फ्रान्स जस्तो देशहरूले राम्रो खेलिरहेका छन्। अहिलेसम्म चाहिँ आफ्नो राउन्ड अफ 32का खेलहरू जितिसकेका छन्, राउन्ड अफ 16मा पुगिसकेका छन् र अहिले अब यो एपिसोड सुट गर्ने टाइमसम्ममा बाँकी ठुला देशहरू जस्तो पोर्चुगल र स्पेनको खेल चाहिँ भइसकेको छैन।
कहिले छ यो यिनीहरू?
अब भोलि बिहान, भोलि र पर्सिमा सायद बाँकी खेलहरू पनि सकिन्छ। सो अहिलेसम्मको राउन्ड अफ 32को मेन मेन खेलहरू चाहिँ यति मात्रै भएको छ। हामी अर्को सेगमेन्टमा चाहिँ हामी यो वर्ल्ड कपको रिवाइन्डको कुरा गर्छौँ, लाइक वर्ल्ड कप rewind.
ओके
के के भइरहेछ, के के भयो,
यो वर्ल्ड कपमा राउन्ड अफ 32सम्म आइपुगुन्जेलसम्ममा के के भयो त है?
के के भयो?
फर्स्टमा त एउटा कुरा म सोधिहाल्छु, जस्तो एम्बापेले तहल्का मचाएको छ,
अँ भने
हल्का
हालान्डले तहल्का मचाएको छ होइन। एम्बापेले त 6 गोल हानिसक्यो यो वर्ल्ड कपमा मात्र। टोटल अहिलेसम्मको वर्ल्ड कपको हिस्ट्रीमा उसको 18 गोल पुगिसकेको छ। 18 गेममा 18 गोल होला सायद। र हालान्डले पनि योपालि 5 गोल त हानिसक्यो होला। तपाईँलाई कस्तो लाग्छ हालान्ड, कस्तो लाग्छ एम्बापे, कस्तो लाग्छ?
मलाई दुइटै खतरा लाग्ने मान्छेहरू हुन्, मलाई दुइटैको नाम पनि थाहा छ होइन।
खेल हेर्नु भएको छ है?
मैले हेर्न चाहिँ हेरेको छैन, म झुट बोल्दिनँ, मैले फुटबलै हेरेको छैन, म खासै हेर्ने मान्छे पनि होइन होइन। तर मैले हाइलाइट चाहिँ हेरेर हुन्छु, अनि त्यो अनुसार मलाई अब पर्सनल्ली चाहिँ अब भेट भइरहन्छ हाम्रो दुईजनाको होइन, हाल्यान्डहरूसँग भेट भइरहन्छ मेरो, त्यो चाहिँ राम्रो लाग्छ ब्रो, अलिक राम्रो छ, व्यवहार पनि राम्रो छ होइन हाल्यान्डको, एम्बापेसँग मिल्छु म। तर त्योभन्दा बढी चाहिँ अब गेम चाहिँ मैले हेरेको छुइनँ, उनीहरूको गेम खासै थाहा छैन।
तपाईँले लाइक अलिकति पनि तपाईँलाई थाहा छैन, आइडिया छैन?
जेरो जेरो, त्यही भएर बेस्ट पर्सन बोलाएको छ तिमीहरूले, thank you very much. Zero,
Social मिडियामा यताउति हाइपहरू केही
केही पनि हेर्दिनँ म
तपाईँलाई के आइडिया?
के को बारेमा?
हालान्ड एम्बापेले जुन तरिकाले खेलिरहेछ
हाल्यान्डको बारेमा।
अँ खेला छ, डर लागिरहेको छ मलाई त।
अहिले, रेकर्ड ब्रेक हानिरहेछन् होइन?
अँ मलाई लाइक अब एम्बापेले त हाल्यान्डको भन्दा नि एम्बापेको, अब हाल्यान्डको त हाल्यान्ड पनि भयो होइन, एम्बापेको त टिमै डेन्जर छ।
हजुर हो,
सो टिमै डेन्जर भएपछि लामो माथि नकआउट चरणसम्म जाने भनेपछि त more number of games to do that, प्रत्येक गेममा ह्याट्रिक हाल्न पनि डर भइसक्यो जस्तो चाहिँ एम्बापेले चाहिँ त्यो उसको रेकर्ड चाहिँ लाइक कहिले पनि कहिले पनि नतोड्ने टाइपको। अब एभ्री लाइक मेसी पनि खतरा, रोनाल्डो पनि खतरा सबै थिए, तर वर्ल्ड कपमा त्यो गर्न सकिरहेको थिएन होइन। तर एम्बापे अब बिचरालाई च्याम्पियन्स लिगमा त धोका भयो होइन, लाइक होइन पिएसजी छोडेपछि लगातार जितिरहेको छ पिएसजीले, त्यहाँ चाहिँ झ्याउ भइरहेछ।
च्याम्पियन्स लिगमा धोका भइरहेछ। हो, त्यो चाहिँ
तर अब प्रोबब्ली योपालि त म हेर्दाखेरि त एम्बापेले त तबाही मचाउँछ जस्तो लागिरहेको छ फाइनलसम्म ब्रो।
हो। फाइनलसम्म पुग्यो भनेदेखि त धेरै गोल हान्छ होला है, किनभने
लास्ट टाइम फाइनलमा ह्याट्रिक हानेर हारेको बाघ हो त्यो,
एक्ज्याक्टली घाइते बाघ।
घाइते बाघ हो त्यो, ह्याट्रिक हानेर ब्रो।
अब मेस्सीले हेर्नुहोस् न, मेस्सीले 19 गोल हानेको छ अहिलेसम्म है।
अँ
वर्ल्ड कपको हिस्ट्रीको सबैभन्दा धेरै गोल हान्ने खेलाडी मेस्सी। मेस्सीलाई त्यो 19 गोलमा पुग्नको लागि 6वटा वर्ल्ड कप लाग्यो।
लाग्यो।
एम्बापे त्यो ठाउँमा पुगिसकेको छ तेस्रो वर्ल्ड कपमा।
अँ
सो अब उसको गोल स्कोरिङ त्यो जुन रेकर्ड छ, ट्र्याक रेकर्ड भनौँ, जुन फर्ममा उसले बिग टुर्नामेन्ट्सहरूमा बिग प्लेटफर्ममा त्यो म्यासिभ खालको हान्दो रहेछ क्या।
अनि टिम पनि यङ भएपछि नेक्स्ट इयर पनि त्यही टिम भन्ने हुन्छ, त्यो टेन्सन क्या,
अर्को वर्ल्ड कपमा पनि ऊ झन् प्राइममै हुन्छ।
टेन्सन छ ब्रो।
तपाईँलाई एम्बापे र हालान्ड मध्ये को बेटर लाग्छ?
फ्रान्स टिम वाइज अब हाल्यान्ड त वान म्यानै जस्तो लाग्छ, तिनी जब्बरी नै छ होइन।
मैले सोधेको कारण पनि त्यही हो क्या।
अस्ति अस्ति हेरेको साँडे हिँडेको थिएन यस्तो घाँटीवाला।
साँडे है, साँडे छ पुरै।
फ्रान्सको टिममा अब पुरै टिमै वरिपरि यस्तो बवाल छ, एउटाले नहाने अर्कोले हान्ला, एउटाले पास नदिए अर्कोले देला। योपालि जुन नर्वेले गरिरहेछ र त्यसको लिडर त हालान्ड हो। अब हालान्डले वान म्यान आर्मी भएर टिमलाई क्यारी गरिरहेछ। त्यो पनि ग्रुप अफ डेथमा थियो योपालि है। ग्रुप अफ डेथ थाहा छ तपाईँलाई? एउटै ग्रुपमा 4वटा टिममध्ये 3टा टिम तगडा तगडा, को को आउट हुन्छ को माथि जान्छ थाहा थिएन।
थाहा हो।
त्यस्तोबाट पनि हालान्डले टिमलाई क्यारी गरेर राउन्ड अफ 32मा पुर्यायो। राउन्ड अफ 32 पनि जितेर राउन्ड अफ 16मा पुग्यो क्या। र Haaland one man army. So मलाई चाहिँ अहिले योपालि चाहिँ लाइक एम्बापे भन्दा पनि मलाई चाहिँ हालान्ड अलिकति अलिकति खतरा लाग्यो क्या।
हाल्यान्ड हेरेको छ।
तपाईँलाई?
एक्लैले उठाएपछि त खतरा लाग्यो
अँ
एक्लै नै हो नि त, टिमै राम्रो छैन।
एक्लैले, त्यही त, एक्लैले उठाएपछि त बवालै भयो नि।
तर अब वर्ल्ड कप अब थाहा छैन, वर्ल्ड कप जित्ने पनि अब लाइक नर्वेले वर्ल्ड कप जित्यो भने अब कतिजना अब I don't know man, नर्वेतिर world cup जाँदाखेरि कतिको इम्प्याक्ट हुन्छ फिफा फुटबल र त्यो वर्ल्ड कप यता चाहिँ मेन स्ट्रिमतिर आउँदा कतिको इम्प्याक्ट हुन्छ फर the football, I don't know. त्यो कुराहरू नि उनीहरू त्यो मेट्रिक्स पनि हेर्छ होला। अब गेमै अब राम्रो हुने हो नि त, नर्वेले जित्दा पनि हामीलाई त केही पनि छैन, नेपाल छैन, जसले लगे पनि कुरो एउटै हो होइन हामीलाई त।
हामीलाई इन्टरटेनमेन्ट हुनु पऱ्यो होइन।
तर हामीले चाहिँ अब सकेसम्म जापान हार्दा चाहिँ कता कता झ्याउ लागेको थियो मलाई, किन भन्दा जापान हार्यो क्या, अब जापान मनपर्छ, अँ जित्नुपर्ने हो।
जित्नुपर्ने गेम हार्यो है। अर्को जर्मनी र नेदरल्यान्ड जस्तो बिग टिम्सहरू है, यो टिमले चाहिँ राम्रो गर्न सकेन होइन, यो टिमले राम्रो गर्न सकेन।
मजै आयो क्या, मजै आयो क्या, मजै आयो यार, यति मजा आयो नि।
एक त अब जर्मनी त अझ हेर्नु है, जर्मनीको टिम त
अन्डरडग चाहियो हो।
अझ अस्ति ब्राजिल हराइदिनु पर्ने हो कि, अँ मजा आउँथ्यो।
है इङ्ल्यान्ड हारिसकेको थियो नि,
म त त्यो पहेँलो जर्सी देख्नै सक्दिनँ।
ठिक छ
नेमार मनपर्छ मलाई,
इङ्ल्यान्ड हारिसकेको थियो, हेर्नुभयो हिजो रातिको गेममा इङ्ल्यान्ड घानाले हराइदिइसकेको गेम थियो।
इङ्ल्यान्ड। तर त्यो त्यही भएर भन्छु नि म जहिले पनि, अब हुन त एउटैको गुणगान गाउनु पर्दैन।
घाना होइन कोङ्गो थियो होला सायद।
अमन दाइले भन्दै हुनुहुन्थ्यो एउटैको गुणगान नगा धेरै, त्यही केन केन भनेर गुणगान नगा भन्नुभएको थियो मैले। अनि दाइ जहिले पनि एन्ड मोमेन्टमा चाहिँ त्यही जसको गुणगान गाइन्छ त्यसले नै पर्फर्म गर्छ क्या। त्यही ठाउँमा अर्कोलाई बल दियो भए उसले ब्याक पास दिन्थ्यो क्या, ह्यारी केनले गोल हान्थ्यो होला।
हो त। अब अफ्रिकन देशहरूसँग योपालि अलिकति खेल्नलाई गाह्रो पनि भइरहेछ।
स्पिड हेर न घानाको त्यो स्पिड हेर न, उनीहरूको त्यो पास दिँदाखेरि त्यो मान्छेले बल रिसिभ गर्दाखेरि पनि खुट्टा तन्काएर रिसिभ गर्दा त्यो दुई स्टेप त तिम्रो बल पास लिँदैखेरि अगाडि गइसक्यो क्या त्यो मान्छे,
हो त।
कत्रा कत्रा छन् मान्छे त।
कत्रा कत्रा थियो। अनि उनीहरूको लिनियर त्यो मुभमेन्ट नै एकदम स्विफ्ट थियो। अब त्यो इङ्ल्यान्डको हिजो गेम हेर न कस्तो माया लाग्दो थियो नि, oh my lord the Englishman टाइपको भएको थियो मलाई।
हाम्रो जर्मनीले अब ब्याक टु ब्याक डिसएपोइन्ट गरिरहेछ है।
धन्न ह्यारी केनले
यो बिग टिम्सहरू अब यत्रो एक्सपेक्टेसन योपालि ब्याक टु ब्याक तिनचोटि होला सायद, 14 पछाडि 18 र 22 दुईचोटि।
जर्मन त धेरै भइसक्यो त डिसएपोइन्ट गरेको त।
जर्मनी त
जर्मनीले त पासपोर्ट काण्डमा पनि डिसपोइन्ट गर्यो नि ब्रो।
18 र 22 दुइटैमा ग्रुप स्टेजबाट आउट भएको है जर्मनी।
कुन रे?
18 र 22 को वर्ल्ड कप ग्रुप स्टेजबाट आउट भएको
अँ हो, तर अर्जेन्टिनाले जर्मनीले हराएको नि थाहा छ तिमीलाई?
14।
त्यहाँदेखि म त्यो त्यहाँदेखि मलाई चाहिँ झ्याउ लागेको चाहिँ
त्यहाँदेखि त्यसको डिक्लाइन पनि सुरु भयो के।
त्यो झाँक्री दाइ नै हो त्यसपछि के फुफु पार्ने त्यो, त्यसपछि डिक्लाइन सुरु भएको हो त्यसको।
त्यो के अरे टेभेजहरू पुरै फ्लाइङ किक हानेको थियो त्यो मलाई याद छ कि छैन, फाइट परेको थियो गेम पछि।
फाइट त मलाई खासै त्यस्तो त्यो चाहिँ याद छैन।
म जन्ती छोडेर गएको थिएँ क्या, जन्ती छोडेर गेम हेर्न गएको, हारिदिएर हराइदिएर अनि फेरि फाइनलमा नि हराइदियो।
सो अब एउटा क्वेसन चाहिँ म सोधिहाल्छु दाइ, एउटा क्वेसन चाहिँ अब सोधौँ जुन चाहिँ अब वर्ल्ड कपको बारेमा धेरै कुरा गरिसक्यो, नेपालको फुटबलको बारेमा पनि अब यसो कुरा गरौँ होइन।
प्लिज सोध न, तिम्रै सो हो। ए अँ
रिसेन्टली एन्फालाई फिफाले ब्यान गरेको छ, त्यो विषयमा चाहिँ तपाईँहरूको ओपिनियन के छ?
ओके
तपाईँले भन्नुहोस् न।
फिफालाई चिन्यो त्यही ठुलो कुरा हो, एन्फालाई मेन कुरो त ब्यान हान्नु त पछिको कुरा हो।
ए
एन्फालाई कसले त्यो केही छँदै छैन के नेपालमा फुटबलको त के छ र?
जस फिफाले पनि एउटा चाहिँ मान्यता दिएर ब्यान्ड गर्नुपर्छ यसलाई भनेको म त खुसी लाग्यो, मान्यता दियो होइन, त्यसमा खुसी छु।
ब्यान हान्नु भनेको होइन, चिन्यो भन्ने कुरा त्यसमै खुसी छु म त, मान्यता दिएछ।
अब त्यसलाई फेरि रिबिल्ड गरेर राम्रो गरेर होइन हामी फेरि आउन चाहन्छौँ भनेर अब झन् ल आउँ त आऊ भनेर मान्यता दिनु झन् म खुसी हुन्थेँ। सो I think रेकगनाइज गर्यो कि तिमीहरू डिसफङ्सनल छौ भनेर रेकगनाइज गर्यो, which is very good.
त्यसपछि चाहिँ के होला कि नराम्रो छ भने पनि चिन्न त चिन्यो नि त, मेन कुरा त्यहाँ गयो क्या। अब चाहिँ मलाई त्यो चाहिँ
रेकगनाइज चाहिँ भयो अनि इम्पोर्टेन्ट पनि छ। त्यही भएर तिमीहरू डिसफङ्सनल भयो आउट, अब तिमीहरूलाई फेरि
ठिक डिसिजन लाग्छ तपाईँलाई? ठिक हो जस्तो लाग्छ डिसिजन?
ठिक हो, ठिक हो, एकदम ठिक हो। किन भन्दाखेरि यो जुन भित्र बेथिति भइरहेको थियो नि भित्र त्यो जोड दिनुपर्छ क्या।
अब गेमै भइरहेको छैन त ठिकै हो नि, गेम सेम खेल्नु छैन, भित्रभित्र मात्र खेलेर भयो त नि।
त्यो अहिले जसरी अहिलेको अब सरकारले जोड दिइरहेको छ त्यसरी नै सबैतिरबाट चेन्ज गर्नुपर्ने छ। सो एन्फालाई पनि त्यो एकदम एन्फाले नगरेको होइन, तर जुन हिसाबमा गर्न सक्थ्यो एन्फाले, जुन हिसाबमा गर्न सक्थ्यो त्यो
अँ एन्फा फुटबलबाट पोलिटिक्सतिर बढी गयो क्या, त्यही भएर बिग्रियो कुरा।
हो, अनि त्यो भनेको गलत हो।
हो।
त्यो हिसाबमा चाहिँ I think
फुटबललाई जानुपर्ने खासमा।
अब यत्रो अब 3 वर्ष भइसक्यो ए डिभिजन फुटबल भएको छैन होइन, दुनियाँदारी।
हेर न प्लेयरहरू छ, सबै चिज छ, मेन्टालिटी छ, ल तलब सलब त केटाहरूले अहिले यताउति के गर्ला ल आफ्नो काम, एउटा मेन्टालिटी छ, एउटा प्लेयरको मेन्टालिटी, नेसनल प्लेयरको मेन्टालिटी त्यस्तो हुनु भने त गलत हो। सो त्यो भनेको उनीहरू गाडी चढ्नलाई हो। सो I think म त I don't know अब कान्ति तिमीहरूले राख्छ राख्दैन, I think it's very good.
अब फेरि बेसबाट clear सुरु हुन्छ नि त, राम्रो सुरु होला नि त फेरि अब त्यसपछि ठिकै होला।
राम्रो सुरु हुनुपर्छ, हामीलाई चाहिन्छ, हामी गर्छौँ। म पत्रलाई मै लेखाउँला त्यो चाहिँ फिफाको प्रेसिडेन्टलाई, तर अहिलेलाई चाहिँ
फिफाको प्रेसिडेन्टलाई तपाईँले नि स्ट्याटस होला फेसबुकमा होइन।
पत्र मै लेखाउँला, यही मञ्चबाटै म अब आह्वान गर्छु उहाँलाई होइन।
आम्बो
तर चाहिँ नि तर त्यो कहिलेसम्म चाहिँ त्यो गेम खेलिरहने त, फुटबल पो खेल्ने हो त।
ओके ठिकै छ। क्षितिज दाई अलिकति फुटबलको कुराबाट अलिकति बोर पनि भइसक्नुभयो होला।
म बोर भयो, म मेरो दिनै यसरी चल्छ ब्रदर,
सो हामी
ऊ कुराबाट बोर हो ब्रदर, कुराबाट कुरा
मेरो करियर यसरी चलिरहेको छ, मलाई केही छैन।
अब अलिकति रमाइलो सेगमेन्टतिर जाउँ। हाम्रो नयाँ सेगमेन्ट रहेको छ my extreme 11। ल उत्सव दाई र क्षितिज दाई, यो सेगमेन्टमा चाहिँ तपाईँहरू दुईजना मिलेर एउटा स्क्वाड बनाउनु पर्छ,
हजुर
भनौँ।
बनाउँदै
वर्ल्ड 11 टाइपको फर्मेसनबाट सुरु गर्ने, अनि त्यस पछाडि हरेक पोजिसनको प्लेयर, अनि त्यो टिमलाई लिड गर्नको लागि एउटा म्यानेजर।
हस्, हुन्छ हुन्छ हुन्छ,
अब तपाईँहरूलाई एउटा फ्रिडम चाहिँ के दिन्छु भने अब तपाईँहरूलाई वर्ल्ड कपमै भएको मात्र खेलाडीहरू राख्नुपर्छ भन्ने छैन, किनभने तपाईँलाई थाहा नहुन सक्छ। सो तपाईँहरूलाई जो मनपर्छ होइन, जसलाई जहाँ राख्न मन लाग्छ त्यही राखेर एउटा कम्प्लिट टिम बनाउनु पर्यो। सो रेडी हुन्छ दाइहरू?
ठिक छ।
ठिक छ।
किपरमा चाहिँ डेड पुललाई राख्नु दाइ होइन,
हामी सुरुमा चाहिँ फर्मेसनबाट सुरु गरौँ है त,
कसलाई
डेड पुललाई प्लिज प्लिज।
है फर्मेसनबाट सुरु गरौँ। ल कुन formation?
formation 4-3-3
4-3-3, 4-3-3 formation.
4-3-3।
Okay so अब हामी गोलकिपरबाट सुरु गरौँ। तपाईँ भन्नु त ल गोलकिपर क्षितिज दाइले नै भन्नुहोस्।
गोलकिपर चाहिँ अब अघि हेर्दाखेरि ज्याङ्गोसँग जापानकै त जापानकै राखौँ न।
गोलकिपर होइन, त्यसले गोल खान्छ
हो
होसियार हो
हो।
जो पनि राख्न पाइयो,
गोलकिपर ऊ राख्नुपर्छ,
जो पनि राख्ने, केपी ओलीलाई राख्नु न त।
जो हुन्छ हुन्छ।
गोलकिपर केपी ओलीलाई होइन,
तर किन त केपी ओली उहाँलाई चाहिँ किन गोलकिपर?
होइन त फेरि केपी ओलीलाई किन राख्ने है फेरि?
हाम्रो टिम होइन त ब्रो, जो राख्ने
किपरमा राखौँ
जो राख्न
पाइन्छ होइन,
जो पनि।
पनि पाइयो। ल
जो राख्ने पाइयो नि होइन।
आज बिहान मैले एउटा भिडियो हेरेको थिएँ, किपरमा राजेश हमाल राख्नु पर्ला।
तपाईँहरूको लागि मात्रै हो यो फ्रिडम
बिहान पुरा यस्तो खुट्टा घुमाएर दिँदै त दाइले दामी रोक्नुहुन्छ जस्तो।
ए अँ ल किपरमा चाहिँ राजु हमाल,
राजेश दाइले राख्नुपर्छ किपरलाई, यस्तो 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 गरेर स्वात्त रोकिदिनुहुन्छ।
हो। हो हुन त हाइट पनि अग्लो छ, भेट्नुहुन्छ यताउति।
अग्लो पनि पोस्ट पनि भ्याइन्छ।
एक्ज्याक्टली।
हो दामी दामी।
अनि गोल हान्न आउने मान्छेलाई हे भन्दै रोकिहाल्छ,
होइन, सुरुमै तर्साइदिनुहुन्छ।
त्यो साउलिन सकरमा यस्तो गरेर
साउलिन
हो
पक्र्यो
सकरवाला हो।
एक्ज्याक्टली त्यो
एक्ज्याक्ट
That's why
हिसाबले राजेश
हो तपाईँको त
Raj Hamal
Hamal दाइ
हो।
goalkeeper.
किपरमा दामी हुन्छ।
ल हामी राइट ब्याक,
राइट ब्याक भनेपछि हामी बाहिरतिरको ब्याक हामी
दाहिनेतिरको ब्याक
को राख्ने त?
डिफेन्डर भनौँ है, चारजना defender, right back left back नगरौँ, चारजना डिफेन्डर तपाईँहरूलाई
defender, चारजना डिफेन्डर।
डिफेन्डर होइन
अझ सजिलो बनाइदिन्छु। ल
डिफेन्समा अलि राम्रो को छन् भन्दाखेरि
रोक्ने खालको तगडा मसुर हुनु पऱ्यो दुईजना चाहिँ कम्तीमा है,
दाइ मै एउटा हाम्रो
डिफेन्समा। ए अँ के अरे हाम्रो चाहिँ माननीय खगेन्द्र सुनारजी
एउटा डिफेन्डर होइन,
डिफेन्डर, उहाँ राम्रो
एकजना अर्को
बिहान डिफेन्ड राम्रो गर्नु त उहाँ रेफरी गरेर
डिफेन्ड गर्नुहुन्छ, सरकारको राम्रो डिफेन्स गर्नुहुन्छ उहाँले, उहाँ राम्रो डिफेन्डर हो।
एउटा खगेन्द्र सुनारलाई राखौँ।
एकजना, okay right back.
Right back
ल अब तिनजनाहरू
तिनजना।
उहाँ चाहिँ अब यस्तो हो, उहाँको चाहिँ तिनजना होइन। अब
अर्को को हुन्छ?
खेलाडी पनि राख्न पाइयो है,
हामी खेलाडी राख्दैन राख्नु।
खेलाडी राख्छौँ हामी स्ट्राइकरमा भुवन केसी हुनुहुन्छ, टेन्सन नलिनु हुन्छ।
खेलाडी पनि राख्न पाइयो तपाईँहरूलाई।
भुवन केसी स्ट्राइकरमा हुनुहुन्छ क्या, टेन्सन नलिनुहोस्। हामी नामुद खेलाडी राख्छौँ, हामी एक एक खेलाडी यहाँ सुजनजी पनि हुनुहुन्छ यहाँ चापाकेजी।
डिफेन्समा हामीले अर्को
अनि
अर्को एकजना डिफेन्स अझै
फिमेल पनि राख्नु पाइयो,
फिमेल राख्नु पाइयो,
जो राख्न पाइयो,
आशिका दिदीलाई पनि राख्नु पर्ला।
आशिकाजी त डिफेन्समा
तपाईँहरूलाई फ्रिडम हो क्या।
आशिका दिदीलाई राख्नुपर्छ एउटा त।
होइन, मिडफिल्ड एट्याकिङ मिडफिल्ड हो उहाँ।
एट्याकिङमा राखिदिने।
आशिका तामाङको एट्याकिङ मिडफिल्डमा,
ओके ल
एट्याकिङ ल।
त्यही भएर
डिफेन्समा अर्को को हुन्छ?
डिफेन्स तिनजना डिफेन्स बाँकी छ होइन, तिनैजना बाँकी छ अझै डिफेन्स त।
तिनजना बाँकी। को छ त यस्तो दामी डिफेन्ड गर्ने हामी?
अलि मसुर खालको दुईजना भनेको छ है, एकदम मसुर हुनु पऱ्यो क्या रोक्ने खालको डिफेन्डरलाई
मस्कुलर भनेपछि
राजु पाण्डे, माननीय राजु पाण्डे
राजु पाण्डे एकजना।
एकजना। ल
होइन। अनि त्यसपछि
अब एकजना चाहिँ हामी एकदम दाइ खेलकुदतिरबाट, ए खेलकुदतिर फिल्मतिरबाट राखौँ न। को छ अलिकति?
राजेन्द्र खड्की
ओ अब्बे राजेन्द्र खड्की छुटाउनै भएन।
आम्मा हो उहाँले त
गोल हानिस् भने त मरिस् भन्ने स्थिति हो।
राजेन्द्र खड्की त फेरि राजेन्द्र खड्की राख्नुपर्छ एउटा चाहिँ।
अनि स्ट्राइकरको त खुट्टा भाँचिदिनु
अनि त्यसपछि चाहिन्छ नि त
अरे
हुन्छ उहाँले त।
ब्रो, हाम्रो टिम बल्यो हामीलाई, हाम्रो टिम चाहियो नि ब्रो, गोल नखाने नि।
हाम्रो टिम बलियो भयो नि, के मतलब भएन नि, हाम्रो टिम पो बलियो चाहियो त, अर्को टिममा जेसुकै न।
सो हाम्रो राइट ब्याकमा को हुनुहुन्छ?
राजेन्द्र खड्की
होइन गोलकिपर, गोलकिपर
खगेन्द्र सुनार गोलकिपर राजेश हमाल अनि राइट ब्याक खगेन्द्र सुनार
ए गोलकिपर राजेश हमाल,
खगेन्द्र सुनारजी,
भन्नुभयो है।
खगेन्द्र सुनार
हजुर हजुर।
त्यसपछि
सेन्ट्रल ब्याक एकजना को भन्नुभएको थियो, राजेन्द्र खड्की, अनि अर्को एकजना
भर्खर भन्नुभएको थियो मान्ने,
खगेन्द्र सुनार
को भन्नुभएको थियो उहाँ त राइट ब्याक।
अनि अर्को राइट ब्याक भयो,
राइट ब्याक भयो। अनि त्यसपछि लेफ्ट ब्याकमा को अरे
बिर्सिगएँ मैले, राजु
ए राजु पाण्डेजी पनि हुनुहुन्छ एकजना।
राजु पाण्डे, लेफ्ट ब्याक।
पाण्डे।
हजुर
अनि त्यसपछि राजेन्द्र खड्की।
त्यसपछि राजेन्द्र खड्की। अनि अब एकजना
अनि एउटा चाहियो, को चाहियो भन्दाखेरि
केटी मान्छे
अब एकजना चाहियो हजुर।
केटी मान्छे राख्ने,
राखिदिउँ न एउटा।
राखिदिनुहोस्।
केटी मान्छे राख्ने भनेपछि
अलिक स्पिड कुद्ने टाइपको हुनु पऱ्यो लेफ्ट ब्याकमा चाहिँ है त।
स्पिड कुद्ने को कुद्ने छ त हाम्रो चिनेको?
लेफ्ट ब्याकमा अलिकति यतापट्टि ऊ पनि हान्नलाई, दौडा दौड गर्नलाई पनि, किनकि 4-3-3 खेल्दाखेरि बिचमा ग्याप हुन्छ, रनर चाहिन्छ हामीलाई,
हो
को छ त दौडिने?
त्यो अप एन्ड डाउन गर्ने मान्छे चाहिन्छ हामीलाई विङमा। सो विङ्गर टाइपको एउटा त्यो यताबाट उसलाई हटाएर उसलाई राख्नु पऱ्यो। यता राजेन्द्र खड्कीलाई बिचमा राखिदिने, उहाँ दौडिनुहुन्न, यतापट्टि राजेन्द्र खड्कीलाई बिचमा राखेको छ। अब हामीलाई लेफ्ट ब्याक चाहिँ चाहियो, हामीलाई एकजना लेफ्ट ब्याक चाहिँ हामीलाई दौडिने फास्ट स्विफ्ट भनेको चाहिँ
लेफ्ट ब्याक चाहिएको त्यही त।
लेडिजै राख्नुपर्छ भने छैन नि त।
जो पनि राख्दा भइहाल्यो नि।
फास्टमा को छ हाम्रो?
अब
सुदन गुरुङजीलाई राख्ने कि
सुदन गुरुङतिर अलिक भएन, सुदन गुरुङ फेरि लुकेर खेल्नुहुन्छ कि अलिकति मास्क लगाएर कहाँबाट खेल्नुहुन्छ खेल्नु थाहा नै भएन त फेरि अलिक।
गृहमन्त्री,
सुदन गुरुङ भन्दा पनि अलिकति को छ त
नेपाली टेलिफिल्मबाट हालौँ न एउटा।
हाम्रो? ऊ राख्नु पर्ला, हाम्रो दुर्गा प्रसादले राख्नु पर्ला।
ए अँ Durga Prasai Left back.
left back. ल अब
यता बसेर आओ आओ गरेर
आओ गोल हान्न आइसक्यो आओ।
डिफेन्समा होइन।
ल दुर्गा प्रसाईजी होइन,
दुर्गा प्रसाद
तिनजना मिडफिल्डर चुज गर्नु ल।
ल मिडफिल्डर होइन, मिडफिल्डरमा हामीलाई
मिडमा चाहियो अब, यहाँ चाहियो, मेन चाहियो, सबतिर खेलाउने चाहियो अब हामीलाई।
तिनजना मिडमा एउटा चाहिँ अब तिनजना मिडफिल्डरमा एउटा क्रिएटर हुनु पर्यो जसले क्रिएट गर्ने, एउटा रोक्ने, एउटा डिफेन्सलाई रोक्ने खालको एउटा रोक्ने हुनु पर्यो।
होइन हाम्रो चाहिँ अब त्यो सिन क्रिएट गर्ने होइन क्रिएटर। सो हामीले चाहिँ उहाँको लागि चाहिँ हाम्रो आशिका तामाङजीलाई, आशिका तामाङजी एउटा सिन क्रिएटर, अर्को
एउटा अर्को साम्पाङ चाहिँ अर्को क्रिएटर त उहाँ जतिको दामी को पनि छैन, दुईजना जतिको।
साम्पाङजी उहाँ जति खतरा क्रिएटर कोही छैन।
ओके आशिका तामाङ उहाँ हुनुहुन्छ एकजना, अनि हर्क
अनि त्यसपछि अर्को साम्पाङ
अर्को
साम्पाङ चाहिँ एकजना।
भयो।
साम्पाङ
अनि त्यसपछि अर्को एउटा मिडफिल्डर चाहिँ
ओके अनि अर्को एकजना
मिलाएर लानु त चाहियो नि त एकजना मेन त, सबैलाई यसो बुझाउनु पऱ्यो।
एक्टरहरू हुनुहुन्छ होला अथवा फुटबल प्लेयरै राख्दा पनि भयो।
ए अँ, अर्को निश्चल बस्नेत दाइ मिलाएर लानुहुन्छ उहाँले।
हामी फुटबल प्लेयर राख्दैन र नि, सबैतिर मिलाउनु हुन्छ होइन।
ल मिडफिल्डर।
निश्चल बस्ने ल मिडफिल्डरमा मेन भयो।
अब मेन त एट्याकरहरू,
अब अट्याकिङ चाहियो होइन हामीलाई,
अब होइन,
तिनजना एट्याकर चाहियो।
स्ट्राइकरहरू चाहियो हामीलाई।
तिनजना अट्याकर होइन।
तिनजना एट्याकर।
अब प्रधानमन्त्रीज्यूकोमा त लिनु मिल्दैन होला,
प्रधानमन्त्रीको नाम नभन्ने, प्रधानमन्त्रीज्यू भन्ने रे नि।
पोस्टको झन् लिनु मिल्दैन नि, बरु मेरो भाइ भनेर भन्न मिल्छ।
होइन,
ए अँ ल, त्यसो भए चाहिँ अगाडि के त
एट्याकिङमा अब
एट्याकर।
अट्याकमा को जान्छ धेरै त?
एट्याकमा सबसे खतरा एट्याकिङमा मलाई जहाँसम्म लाग्छ हाम्रो के अरे के बाइबा भन्ने हुन्छ नि, उहाँ एट्याक गरिरहनु हुन्छ नि म्याकुरीलाई पिट्नेवाला क्या, शर्मिला बाइबा
ए शर्मिला वाइबा, शर्मिला वाइबा
एट्याकिङमा फर्स्टमा मेरो। अँ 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 उहाँ होइन, राइट एट्याक अर्कै छ, बिचको अर्कै छ, यता रङ एट्याक ए सरी के अरे लेफ्ट एट्याक चाहिँ उहाँ शर्मिला
ओके, अर्को बिचको स्ट्राइकर।
शर्मिला वाइबाजी हो
बाइबा
ल ओके,
होइन।
होइन।
अब राइटतिरको,
राइटतिरको चाहियो अर्को को छ अट्याकमा?
राइटतिरको एट्याक भनेको
एकचोटि जमानामा फोटो आएको अट्याकमा दामी त गगन थापा पनि थिए, अर्कै खालको अट्याक हान्दै थिए फोटोमा थिए होइन।
अँ गगन थापा, अँ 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 ए अट्याकवाला, अँ गगन थापाजी पनि अट्याकमा एकदम खतरा हुनुहुन्छ।
अट्याकवाला अलि अट्याकिङ खालकै छन् होइन, ग्राउन्डमा ढुङ्गा हुनु भएन त्यति होइन, नत्र चाहिँ फेरि गाह्रो छ।
अँ सो गगन थापाजीलाई
अब स्ट्राइकर,
अब मेन स्ट्राइक
मेन चाहियो अब,
मेन स्ट्राइकर जसले चाहिँ
मेन मेन
मेन अब मेन चाहियो, मेन चाहियो।
गोल हान्छ ढ्याक्कै।
मेन होइन, मेन अब नायक
मेन त दाइ भुवन केसीलाई परेन, मेन त मेन प्लेयरै त्यो टिमको भुवन केसी हो क्या।
ए अँ मेन त मेन प्लेयर त हाम्रो चाहिँ भुवन केसी, भुवन केसी हो। उहाँले पोलमा बल छिराइहाल्नुहुन्छ 100%
भुवन केसी,
पोस्टमा
ग्यारेन्टी। पोस्टमा उहाँले पोस्टमा बल छिराउनुहुन्छ 100% ग्यारेन्टेड।
भुवन केसी जस्तो अट्याकिङ कोही पनि छ जस्तो लाग्दैन मलाई। भुवन केसी
उहाँको फिनिसिङ राम्रो छ।
फिनिसिङ त उहाँको बेस्ट हो, उहाँको जस्तो फिनिसिङ कसैको छैन होला सायद।
फिनिसिङ
Thank you so much brother. दामी दामी।
भुवन केसीजी मेन
अब तपाईँहरूले म्यानेजर राख्नु पर्यो हुन्छ,
म्यानेजर, मेन कुरा त है
यो टिमलाई म्यानेज गरेर सँगै खेलाएर एकदम
यो टिमलाई म्यानेज कसैले गर्न सक्दैन
म भन्छु म्यानेजर, यो टिमलाई म्यानेज गर्न सक्ने एउटा मात्र व्यक्ति भनेको रवि लामिछानेज्यू, हाम्रो चाहिँ राज्यसभाको सभापतिज्यू
ट्याक्टिकली खेलाउनु पर्यो है।
हो होइन, अरू कसैले सक्दैन।
रवि लामिछानेज्यू म्यानेजर।
सबैजना म्यानेज गर्न सक्नुहुन्छ होला उहाँले।
ए बबाल म्यानेजर हुनुहुन्छ उहाँले। Is a master class in that art manager.
Manager Rabi Lamichhane.
हो म्यानेज गर्न सक्ने रवि लामा।
कोही सब्सटिट्युट राख्न चाहनुहुन्छ?
सब्सटिट्युटमा
बेन्चबाट आउने टाइपको खेलाडी कोही?
सब्सटिट्युटमा
बेन्चबाटहरू, सब्सटिट्युटमा
बेन्चबाट आउनु पऱ्यो नि त।
बेन्चमा राख्ने भए चाहिँ महेश बस्नेत राखौँ एउटा चाहिँ
बेन्चमा महेश बस्नेतजीलाई पनि राख्नुपर्छ, किनकि उहाँ एकदम क्राइसिस म्यानेजमेन्टमा उहाँ पिएचडी गर्नुभयो, त्यो चाहिँ मान्छु म।
चाहिन्छ नि त उहाँ पनि पिएचडी गर्नुभएको छ महेश बस्नेतजी।
किनकि त्यो बेला सबैजना भागा भाग भए बेलामा
अरू कोही बेन्चबाट तिनजनासम्म राख्नुहोस् न,
तिनजनासम्म होइन, एउटा महेश बस्नेत भइहाले, अर्को को छ त बेन्चमै राख्नुपर्ने खालको?
अर्को
अगाडि चाहिँ दिनु भएन, बेन्चमै बस्नुहोस् तपाईँ भन्ने टाइपको होइन।
बेन्चमा त म ओलीजीलाई पनि राख्न चाहन्छु।
तर उहाँ चाहिँ आफ्नै घरको बेन्चमा बस्नुहुन्छ, तर ग्राउन्डसम्म आउनु हुँदैन। अब चाहिँ
ल ठिक छ, बेन्चमा के अरे हाम्रो एकजना को भयो?
एउटा महेश बस्नेतजी हुनुभयो, अर्को हाम्रो बेन्चमै बस्नलाई चाहिँ को हुनसक्छ त?
बेन्चमा त कतिजना प्लेयर बेन्चमा?
तिनजना, तिनजना, एकजना भयो,
तिनजना म्याक्सिमम्।
तिनजना।
दुईजना बाँकी भयो सब्सटिट्युटमा।
सब्सटिट्युटमा चाहिँ को हुन्छ अरू, को भन्छु भनेको थियो?
सब्सटिट्युटमा हाम्रो एउटा त्यो राखौँ त, एउटा चाहिँ एकदम अगाडि बढ्न खोज्ने, जहिले पनि गर्न खोज्ने हाम्रो विजय साई ब्रदर हुनुहुन्छ, विजय साईलाई राखौँ बेन्चमा।
ए अँ विजय साई, हुतु
ए ओके, सो अब यो टिमले वर्ल्ड कप जित्छ होला त तपाईँहरूको विचारमा?
हुतुतु यो टिमले केही जित्दैन, जित्नु होइन, तर यो टिम यस्तो निस्किन्छ, केही जित्नेवाला छैन यो टिमले।
यो टिमले वर्ल्ड जित्न सक्छ, अपसेट हुनसक्छ होइन।
तर यिनीहरूले हाम्रो मुड मन जित्छ, मन यो टिमले हाम्रो मन जित्छ, हामीलाई हेर्न रमाइलो हुन्छ।
अब मन जित्छ, मन चाहिँ जित्छ। I hope राम्रो म्यानेजरले राम्ररी खेलाएर सबैलाई मिलाएर होइन त्यो होस्।
हाम्रो मन चाहिँ जित्छ यो टिमले।
तर जस गोल अब हेर न, हाम्रो राइट ब्याकमा त्यस्तो मान्छे मान्छे छ होइन, त्यस्तो डिफेन्स गर्ने हुन्छ।
हो, सबै सबै पोजिसनमा राम्रो राम्रो चुज गर्नुभएको छ।
हाम्रो मिडफिल्ड हेर, मिडफिल्ड नै अट्याकिङ छ, स्ट्राइकर चुप लगाएर मिडफिल्डले गोल हानिदिन्छ। त्यहाँ माथि हाम्रो स्ट्राइकर भुवन केसी, अब तिमीले भने जस्तो उहाँले फिनिस गरेपछि त उहाँको फिनिसिङ जस्तो
भुवन केसी किपर राजेश हमाल सकेन अब। चुच्च मास्टर क्लास
ओके, सो अब रमाइलो कुरा गर्दा गर्दै हामी हाम्रो एपिसोडको अन्तिम अन्तिमतिर आइसक्यौँ। तर अब वर्ल्ड कपको कुरा भयो, फुटबलको कुरा भयो र प्रेडिक्सन गरिएन भनेदेखि अलि रमाइलो हुँदैन।
अँ त्यसो झ्याउ भइहाल्यो ब्रो,
सो अब पालो आएको छ प्रेडिक्सनको।
प्रेडिक्सनको
तान्त्रिक बन्ने
तपाईँहरूले अब वर्ल्ड कपको प्रेडिक्सन गर्नु पर्यो है त।
खिर खाँदै
ल
हाम्रो प्रेडिक्सन चाहिँ हाइएस्ट गोल स्कोरर को होला योपालिको वर्ल्ड कपको? क्षितिज दाई, योपालिको वर्ल्ड कपमा सबसे ज्यादा गोल कसले हान्छ होला?
अब तिमीहरूको कुरा सुन्दाखेरि त एम्बापे
हो हान्छ यार।
हान्छ हान्छ हो।
एम्बापे नै होला जस्तो लाग्यो।
तपाईँलाई को लाग्छ?
मेसीले हाने हुन्छ जस्तो लागेको छ, तर त्यो एम्बापेले
तर म त रोनाल्डोको सपोर्टर हो भनौँ न।
अहिले चाहिँ मेसी वानमा छ है होइन?
तर मलाई जहाँसम्म लाग्छ टुर्नामेन्टको एन्डसम्म 27 गोलसम्म हान्न सक्छ एम्बापेले टोटलमा 27।
यही टुर्नामेन्टको इन्डमा अहिले 6 गोल पुग्यो, गाह्रो छ 27 त।
यही टुर्नामेन्टमा ब्रो। टोटल ओभर the career क्या, वर्ल्ड कप करियर 27-28 पुर्याउँछ ब्रोले होइन।
ए त्यो त हान्ला, मजाले हान्ला, मजाले हान्ला, मजाले हान्ला
So that's like it's impossible to break down त्यो बेलामा, किनकि त्यही त हो नि ग्रुप स्टेजमा त्यस्तो स्ट्रङ टिम ग्रुप स्टेजमा गोल हान्ने त हो।
हो त।
अब त्यो रेयरली हुनसक्छ होला त्यो फेरि चक्र घुमेर, किनकि रेयरली अब हामीले क्रिस्टियानो रोनाल्डो र मेसी जस्तो दुईवटा प्लेयर सँगसँगै दौडिएर अब कहिले पनि देख्दैनौँ। It's very rare man, त्यो प्रोभाबिलिटीमा नि भेरी रेयर चान्स हो दुईजना सँगसँगै।
अब योपालिको वर्ल्ड कपको बेस्ट प्लेयर को होला? क्षितिज दाई तपाईँबाटै सुरु गरौँ।
अब गेम प्ले हेरेर त मेसी नै खतरा लाग्छ मलाई पनि। गेम प्ले त अब मेसी नै हुन सक्ने चान्सेस छ उसको।
मेसी पनि अब अहिले राम्रो खेल्छ, एम्बापे पनि हुनसक्छ, त्यो 6 गोल 2 असिस्ट, सो एम्बापे पनि हुनसक्छ, अरू खेलाडीहरू पनि छन्।
गेम प्ले त राम्रो छ नि उसको फेरि। एम्बापे पनि हुनसक्छ। दुईचोटि किन नाम दिउँ भनेर मात्रै हो।
सो तपाईँको मेसी, तपाईँको विचारमा?
मेसी आफूलाई थाहा भयो तिमीलाई थाहा नि।
मलाई यसो ब्रो, मलाई त अब ब्राजिल र मोरक्कोको गेममा नि मेसी नै म्यान अफ the match भएको होस् जस्तो लाग्छ होइन। दुइटा अरू टिममा पनि मेसी नै म्यान अफ the match Messi हुनुपर्छ है, मलाई थाहा छ जसले जित्दैन भनेको छ।
सो वर्ल्ड कपको बेस्ट प्लेयर मेसी हुन्छ,
वर्ल्ड कपको होइन, यो वर्ल्ड कपको त अब लाइक मेसी बेस्ट प्लेयर बन्नको लागि भन्दा पनि मेसी बेस्ट प्लेयर नै हो, अब त्यो उनी गर्नु पऱ्यो, तर अलमोस्ट नै हो।
नदिए पनि अलमोस्ट मेसी खेलिसके पछाडि बेस्ट प्लेयर त हो।
सो अपार्ट फ्रम मेसी भनौँ न, जे क्वेसन सोद्धाखेरि लाइक तपाईँले वर्ल्डको सबसे बेस्ट प्लेयर को लाग्छ अपार्ट फ्रम मेसी भनेर सोधौँ जहिले नि। Let's complete the question, apart from Messi.
Apart from Messi योपालिको वर्ल्ड कपको बेस्ट प्लेयर को होला?
Messi अब चाहिँ मलाई दुइटा चाहिँ अब एम्बापे र हाल्यान्ड छ, अनि त्यसपछि अरू अब खतरा छ
हल्यान्ड पनि खतरा छ नि फेरि। हाल्यान्ड पनि भगवान् छ।
हालान्ड त्यही जे होस् कि माथि नजाला भन्ने छ क्या। अब ब्राजिलसँग छ नेक्स्ट म्याच, त्यहाँ चाहिँ अब हार्यो भनेदेखि त्यही यात्रा टुङ्ग्यो
त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ हुनसक्छ
टुङ्ग्यो। तर अब एम्बापे नै चम्किन्छ फेरि अगेन, किनकि
एम्बापे।
है।
अब त्यो ओभर the years जहिले हुने नै त्यही हो, एक न एकजना चम्किनुपर्छ, प्रब्लली एम्बापे
सो यो वर्ल्ड कपको यङ प्लेयर चाहिँ को हुन्छ होला? अन्डर 23 अथवा अन्डर 21, मानौँ अन्डर 23 को यङ प्लेयर सबसे बेस्ट को हुन्छ होला?
मतिर नहेर्नु है तपाईँ, बरु मेरो लागि पनि एउटा नाम भनिदिनु,
कसैलाई तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न यङ अहिलेका लेटेस्टवाला खेलाडीहरू कोही तपाईँले चिन्नुहुन्छ?
त्यही भएर मेरो लागि पनि एउटा नाम भनिदिनु भनेको।
छ नि त्यो के अरे छ नि चाउमिन जस्तो भएको त्यो लमिन यामाल, त्यो नाम पनि भन्न आउँदैन मलाई।
लमिन यमाल, लमिन यमाल छ, हो हो,
लमी त्यो लमी ब्रोको चाहिँ मलाई लमी ब्रोले चाहिँ के गर्ला जस्तो लाग्छ।
हो त्यो लमी ब्रो, मेरो पनि लमी ब्रो, लमी ब्रो।
ऊ चाहिँ बबालै हो हुन चाहिँ,
रमी ब्रो चाहिँ कस्तो नि उसले त्यो गीत सित लिएर यस्तो टाइपको गरेन भने चाहिँ दामी खेल्छ होइन, किनकि अब त्यो गर्नुपर्छ कि त्यो प्लेयरको एउटा
हो। त्यसमा त स्पेन अब माथिसम्म जाने चान्स पनि छ होइन, सो अब माथिसम्म पुग्यो भने
छ, त्यो ब्रोले चाहिँ गर्छ जस्तो लाग्छ। अति अर्कै त्यो एकदम अति नै लाइट स्टाइलको गेम खेल्छ, तर अति नै हेभी गेम हो क्या त्यो।
हो, टेक्निकली बबालै हो।
उसले त्यो टेक्निकली त्यो अति हेभी र बवाल हो, तर हेर्दा कस्तो के जिस्क्या फुच्चेले भन्ने जस्तो लाग्छ, तर त्यस्तो छ क्या अब त्यो के हो के हो। त्यही भएर मलाई त्यो
अब योपालिको वर्ल्ड कपमा सेमी फाइनलमा पुग्ने चारवटा टिमहरू कुन कुन हुन्छन् होला? क्षितिज दाइले अब यो चाहिँ भन्नु पऱ्यो है।
चारवटा, एउटा फ्रान्स त भन्नै पऱ्यो होइन, फ्रान्स भन्नै पऱ्यो, अर्जेन्टिना भन्नै पऱ्यो, भन्नै पऱ्यो अर्जेन्टिनालाई।
फ्रान्स त भन्नै पऱ्यो,
भन्नै पऱ्यो।
पोर्चुगल चाहिँ त्यति थाहा छैन होइन, पोर्चुगल चाहिँ अलिक गाह्रै गाह्रै छ, त्यही पनि पोर्चुगल पनि भनिदिउँ भनिदिउँ, फ्यानहरू छन् टन्नै पोर्चुगलका।
भनिदिउ।
अब चौथो चाहिँ कुन होला त? लास्ट वर्ल्ड कपमा त स्पेनै हाने अब मैले सपोर्ट।
होइन, स्पेन पनि राम्रो छ, राम्रो खै देखाइ चाहिँ रहेको छैन
स्पेन स्पेन स्पेन।
तपाईँको विचारमा
स्पेनले। मलाई त्यही तिनवटा अर्जेन्टिना भयो, फ्रान्स भयो, ब्राजिल पनि योपालि चाहिँ खोइ के न केही गरेर जान्छ।
युएसएको के भयो?
गइरहेछ नि, युएसए त
त्यही त, युएसए पनि हुने चान्सेस धेरै छ।
अनि युएसए एकदम एन्ड मोमेन्टमा जान्छ।
गइरहेछ,
युएसए हुने चान्सेस एकदम बढी छ।
युएसको जस्तो टिम चाहिँ एकदम एन्ड मोमेन्टमा त्यो ठ्याक्क त्यो जान्छ क्या, ठ्याक्क थाहा हुन्छ त्यो।
के युएसएको चान्सेस धेरै छ।
यताउति गरेर एउटा ठाउँसम्म जान सकिन्छ, तर जहाँ त्यो एज चाहिन्छ नि त्यो एज हुँदैन क्या त्यहाँ। सो युएसए एउटा टाइमसम्म जान्छ, तर युएसए सेमी फाइनलसम्म
नजाला
युएसले जित्ने त प्रबल सम्भावना छ, तर नजाला,
त्यही त।
नजाला। सो अब वर्ल्ड कप फाइनल चाहिँ कसले जित्छ?
गेम अनुसार चाहिँ नजाला।
Final prediction
फाइनलको अब दुईजना को हुन्छ नि त, हामी त्यो चाहिँ गेस गरौँ
फाइनल फाइनल
होइन, तपाईँले जस्ट अब फाइनलमा को पुग्छ होइन, कसले जित्छ होला वर्ल्ड कप डाइरेक्ट एउटा नाम तपाईँको विचारमा योपालिको वर्ल्ड कप कसले जित्छ होला?
न। मेरो प्रेडिक्सन मसँग हेरेर गए एउटा मात्र जर्सी छ, फ्रान्सको छ। प्लिज त्यो जर्सीको सदुपयोग होस् भन्न चाहन्छु म। फाइनलमा त्यो लगाएर गेम हेर्न जान पाऊँ भन्न चाहन्छु।
तपाईँ चाहनुहुन्छ फ्रान्सले नै जितोस् कि प्रेडिक्सन मात्र जितोस् तपाईँको विचारमा?
ढुक्स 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 जितोस् जितोसै भन्छु म फ्रान्सले।
म चाहिँ अब रोनाल्डो पोर्चुगलले जितोस् भन्ने चाहन्छु, तर अर्को एउटा तारा थपिन्छ ब्रो,
हजुर, अर्को एउटा तारा थपिन्छ भनेको अर्जेन्टिना। तपाईँ अर्जेन्टिनाको फ्यान?
चौथो तारा थपिन्छ।
ए ओके, भनेपछि तपाईँको प्रेडिक्सन अनुसार चाहिँ अर्जेन्टिनाले जित्छ, तर मनले चाहिँ पोर्चुगलले जितोस्
अर्जेन्टिना। पोर्चुगलले जितोस् भन्ने छ।
अनि जस पोर्चुगलले जितेको दिन यदि रोनाल्डोले आ दाँत देखाउँदै कप उचाल्यो भने I will be happy, in fact रुन्छु होला म।
भन्ने।
आम्बो।
सो त्यो हिसाबमा चाहिँ मलाई चाहिँ जितोस् जस्तो लागेको छ ब्रो, रोनाल्डोले नि क्या।
So okay, all right, हामी रमाइलो कुरा गर्दा गर्दै एपिसोडको इन्डमा पनि आइसकेका छौँ।
My wish
आफ्नो एकदमै अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ लास्टै नै रमाइलो लाग्यो। I hope हाम्रो भ्युवर्सहरूलाई पनि हेर्नलाई एकदम रमाइलो लाग्यो होला, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला है।
you रमाइलो ब्रो, रमाइलो। तिम्रो क्वेसनहरू मिलाएर
एकदम एकदम
है।
it's good way of doing it.
so अब हामी नेक्स्ट एपिसोडमा आउनेछौँ फुटबलकै कुराहरू लिएर र नयाँ दुईजना गेस्टहरू पनि लिएर। See you all in the next episode. Jay Nepal.
Jay Nepal.
Thank you bro.